नमस्कार। तपाईहरू सुन्दै हुनुहुन्छ संविधानको मूल्य श्रव्य पुस्तक। यसको लेखक हुनुहुन्छ कोमल पौडेल। पहिलो शीर्षक रहेको छ, भौतिक क्षति त पुनर्निर्माण होला, तर यो क्षति कसरी? नेपालमा विगतको लामो संघर्षले गरिब देशको ठूलो भौतिक क्षति गरायो। नेपाली जनताको गाँस खोसेर निर्माण गरिएका भौतिक संरचना ध्वस्त पार्ने काम भयो। सक्षम युवा शक्तिको पनि नाश भयो। उपलब्धि बिनाको यो क्षति सानो होइन, एउटा सानो र अविकसित देशका निम्ति। यो भौतिक क्षति पुनर्निर्माण गर्न सकिएला र युवा शक्ति पनि जन्मिनेछन्। त्यो संघर्षले गराएको विनाशकारी, समाजघातक, राष्ट्रिय एकतालाई कमजोर पार्ने, सामाजिक एकतालाई बिथोल्ने जुन सोच र सामाजिक विचारको विष छरेको छ, यो नै सबैभन्दा ठूलो अपूरणीय क्षति हो र यसलाई पुनर्निर्माण गर्ने साधन छैन। सबै कार्यका निश्चित खालको नतिजाको अपेक्षा गरिएको हुन्छ। राजनीतिक कार्यको नतिजा त झन समाजलाई सुविधायुक्त गराउने, एकतामा बाँध्ने, मेलमिलाप गराउने, समाज विकासमा उत्साही पार्ने खालका अपेक्षा गरिनुपर्ने हो। सस्तो लोकप्रियता बटुल्ने हो या अदूरदर्शी भएर हो, यो डरलाग्दो भ्रम नेपाली समाजमा फैलाउन पुगे नेताहरू। मलाई लागेको थियो नेपाली समाज अशिक्षित भएका कारण यस्ता कुरामा विश्वास गरे। जब म अमेरिकामा बसेर विश्वविद्यालयमा अध्ययन गर्ने डाक्टर महेन्द्र लावतीको अन्तर्वार्ता सुने, बेल्जियम भ्रमणमा पीजी शेर्पाको कुरा सुने, पोर्चुगल पुगेका युवाले आफ्नो देशको नेताप्रति गरेको दुर्व्यवहार देखे, बेल्जियम पुगेका सक्षम भन्नुपर्ने व्यक्तित्वको व्यवहार सुने र पढालेखा बौद्धिक व्यक्तित्वमा पनि यस्तो भ्रम भएको पाएपछि माओवादी आन्दोलनले सामाजिक भावमा पुर्याएको यो राष्ट्रको सबैभन्दा विनाशकारी, अपूरणीय, गहिरो क्षति भएको अनुभूत भयो। नेपालको सामाजिक संरचनालाई ध्यानै नदिएर सोचिएको कुराले कसैको कल्याण हुँदैन। डाक्टर लावती भन्दै थिए, एकीकरणपछि एउटा संस्कृतिलाई प्रोत्साहन दिइयो, तर राष्ट्रमा एउटा बलियो संस्कृति हुनु, राष्ट्रिय चाडबाड हुनु, एउटा उन्नत उत्तम सरकारी भाषा हुनु जरुरी छैन र? यो राष्ट्रको गौरव होइन र? यदि नेपाल एकीकरण नभएको भए सायद अहिलेको नेपाल हुने थिएन होला। नेपाल एकीकरण नै गलत थियो भन्नु त ठिक हुँदैन कि? अति राष्ट्रवादी र विद्वान व्यक्ति पनि भ्रममा परी अभिव्यक्ति दिएको पाउँदा र नेपालको मानसिक भावमा विचलन आई सामाजिक एकतामा हुन गएको क्षतिले ल्याएका समस्या सुन्दा, अवलोकन गर्दा र सुल्झाउन पर्दा माओवादी आन्दोलनप्रति तिक्तता थपिनु स्वाभाविकै हो। आन्दोलनले दिएको सबैभन्दा हानिकारक नतिजा यही हो। देशभित्र र बाहिर यही कारणले ठूलो जमातको शक्ति खर्च भएको छ। यही कारणले देशको संविधानको मूल्य खर्बौं पुग्दैछ। देश झन पछि झन पछाडि पर्दैछ। हो, कतिपय देशमा भाषिक पहिचान, जातीय पहिचान सहितको संघीय राज्य प्रणाली छ, तर नेपालको सामाजिक संरचना धेरै फरक छ। कुनै तरिकाले पनि नेपालको सन्दर्भ मिल्दैन। सानो देश, धेरै जाति, 103 भन्दा बढी जनजाति, धेरै भाषा, 100 भन्दा बढी सबै जनजाति र भाषीको मिश्रित बसाई, प्राकृतिक स्रोतको अनियमित वितरण र अविकसित समाज भएको कारण जातीय पहिचान सहितको संघीय राज्य प्रणाली नेपालको सन्दर्भमा नेपाली समाजका लागि उपयुक्त र लाभप्रद हुन नसक्ने कुरा निश्चित छ। यो परिवेशमा जातीय संघीय राज्य प्रणाली अति नै विनाशकारी हुनेछ भन्ने कुरा नेपालको भलो चाहने सबैले बुझेको हुनुपर्छ। बेल्जियमको एनआरएनको जुलाई 2013 मा सम्पन्न चुनावमा म पनि पुगेकी थिएँ। चुनाव स्थानमा समूह समूहमा बसेका साथीका कुरा सुने, हामी सत्यता र सद्भावको पक्षमा छौँ, हामीले नजितेर कसले जित्छ त? ल है, नेपाली एक हौँ भन्नेलाई दिनुस्। हामी विदेशमा नेपाली मात्र भएर रहन चाहन्छौँ, गुरुङ, मगर, नेवार, बाहुन, छेत्री भएर होइन भन्दै थिए। राष्ट्रवादी र बौद्धिक मान्छे पीजी शेर्पा पनि ठूलो भ्रममा परेको देखेर साह्रै नराम्रो लाग्यो। केही अरू जनजातिका बौद्धिक व्यक्तित्व अर्जुन श्रेष्ठ, निशा गुरुङ, अर्जुन गुरुङ, दुर्गा गुरुङ, शिव बडुवाल लगायत अन्यसँग कुराकानी भयो।
कानुनमा विभेद नभएको अवस्थामा यो सबै समाज भाँड्ने जाल हो भन्नेमा सचेत भएको पाएँ। मेरी बहिनी सरू चापागाई नेपाल ल क्याम्पस पढ्दादेखि विद्यार्थी राजनीतिमा प्रवेश गरेकी र विदेश रहेर देशको चिन्ता गर्ने राष्ट्रप्रेम नगुमाएकाको समूहमा रहेर निरन्तर काम गरिरहेकाले उनलाई भेट गर्न आउने समूहको कुरा सुन्न र छलफल गर्न पाएँ। समग्रमा बहुसंख्यक जनजातिका साथीले जातीय सङ्घीय राज्यले वर्तमान तथा भविष्यमा कुभलो गर्छ भन्ने राम्रोसँग बुझिसकेको पाएँ। एनआरएन बेल्जियमका नवनिर्वाचित अध्यक्ष प्रेम गुरुङसँग छोटो कुराकानी भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, बेल्जियम जस्तो विकसित देशमा दुई भाषीय सङ्घीय राज्य छ, यही त समस्या भइरहेको छ भने नेपालमा यसले ल्याउने समस्याको त कल्पनै गर्न सकिँदैन। उहाँले यो विभाजन सामाजिक भावले गर्दा सहज रूपमा आफ्नो कार्यकालमा गर्नुपर्ने कार्य सम्पादनमा केही चुनौती थपिएको महसुस भएको छ। तर अति सक्षम राष्ट्रप्रेमी जनवादी टिम भएकाले कार्यकाल सफल रहने विश्वास गर्न सकिन्छ। यो मानसिक विभाजनले ल्याएको सामाजिक विखण्डनले कसैको कल्याण हुने छैन। हो, नेपाली समाजमा विशेष गरी ग्रामीण समाजमा जातीय भेदभाव विद्यमान छ। यो पछौटेपन, अशिक्षा, अविकसित मनस्थिति र मानवीय समाजको विकासक्रमको ज्ञान नभएका कारणले गर्दा हटाउन सकिएको छैन। समाज विकासक्रमसँगै यो सम्भवतः यो भाव स्वतः समाप्त हुनेछ। देशलाई समस्याको खाडलतिर लगेर यसको समाधान कदापि हुने छैन। मानव ऊ स्वयं संलग्न नभएका सम्पूर्ण विविधताका विभेद संसारबाट नाश हुनै पर्छ। कुनै व्यक्ति यो समाजमा जन्मन पाऊँ भनेर जन्मिँदैन, यो रूप र रङ लिएर जन्मिन्छु भनेर फरकपन ल्याएको हुँदैन। त्यस्ता कुरामा विभेद गर्ने जति सबै अति पछौटेपन भएका, मानव समाजको विकासक्रमको जानकारी शून्य भएका व्यक्ति हुन्। जब मान्छे जन्मेर हुर्केपछि ऊ मानवीयता विरोधी क्रियाकलापमा संलग्न हुन्छ भने त्यस समयमा गर्न सकिन्छ विभेद, त्यस समयमा दिन सकिन्छ सजाय। समान कानुन भएको देशमा समान अवसर हुन्छ। समान अवसर भएको देशमा र कानुनी राज्यमा क्षमताको कदर हुन्छ, जात जाति र भाषाभाषीको होइन। हो, देश गरिब भएका कारण समाजमा अनेक प्रकारका सामाजिक समस्या नेपाली समाजले भोग्न बाध्य भएको छ। यसको सम्पूर्ण कारण जातीय भेदभाव हो भनेर वकालत गर्न खोज्ने सबै नेपाल, नेपाली र मानवता विरोधी हुन् भन्दा अत्युक्ति नहोला। नेपाली समाजलाई विखण्डित पार्ने, सामाजिक एकतालाई बिथोल्ने र समाजमा समस्या सिर्जना गर्ने काम विगतमा भए। यो विचारले मात्र देशलाई गराएको घाटा र मानवीय शक्तिको क्षति लेखाजोखा गरेमा देशले बेहोर्न परेको खर्च र समाजले खप्न परेको अप्ठ्यारो थाहा हुन्छ। संविधानले पूर्णता पाउने अघिल्लो दिन जनताले ताली बजाउन हात उठाएर बसेका बेला संविधानको पूर्णतापछि जनताका गम्भीर समस्या सम्बोधन हुनेछन् भनी ठूलो अपेक्षा लिएर पर्खिरहेका नेपाली जनताका अगाडि एकाएक जिम्मेवार नेताले ठूलो आमसभामा पहिचान बिनाको संविधान आउनै हुँदैन, यसले नेपाली समाजलाई विनाशको बाटोतिर लैजाने, भविष्यका सन्ततिलाई समस्या सिर्जना गरिदिने, देशलाई अझ अधोगतितिर लैजाने बाहेक अरू कसैको कल्याण हुन नसक्ने कुरा विवेकशील नेपालीले बुझेको। यस्ता कुविचार र घातक सोचले समाजलाई धमी ल्याउँदा धेरैको जीवन जोखिममा परेको छ। तर नेपाली सत्यताको पक्षमा र समाज कल्याणको पक्षमा निडर भएर उभिन सफल भएका छन्। आफ्नो जन्मको अर्थ सही ठाउँमा प्रयोग गर्न देशलाई एउटा सफल राज्य बनाउन साँच्चीकै सक्षम जमात हुनु जरुरी छ। चनाखो भएर राजनीतिक पार्टीका नीति, कार्यक्रम, योजना र क्रियाकलाप अवलोकन गर्ने, सक्रिय सहभागिता देखाउने समाज भएमा मात्र प्रजातन्त्रले देशको उन्नति गराउँछ। जस्ता खालका नीति ल्याउँदा, जतिसुकै भ्रष्टाचार गर्दा, देशलाई सही मार्ग दिन नसक्दा, जनहित विपरीत कार्य गर्दा पनि पत्तो नपाउने र जानकारी पाए पनि आँखा चिम्लेर समर्थन गर्ने र राजनीतिलाई हाउगुजी मानेर यसबारे त बोल्नै हुँदैन भन्ने बुद्धिजीवी भएको समाजले कुनै प्रगति गर्न सक्दैन। जनता सधैँ झुकिरहनु भएन। समर्थन गर्दा विगतमा जिम्मेवारी लिएको समयमा त्यो पार्टीले निभाएको भूमिका, त्यस पार्टीमा संलग्न नेताको चरित्र, शैली अवलोकन गरी पार्टीको नीति अध्ययन गरी समर्थन, सहयोग र सक्रिय भएमा मात्र प्रजातन्त्रमा जनताले आफ्नो भाग्यरेखा आफै कोर्न सफल हुन्छन्। पछौटे अविकसित समाजमा प्रजातन्त्र असफल हुनुको मुख्य कारण जनताले सही राजनैतिक पार्टी पहिचान गर्न सक्षम नहुनु हो। चाँडोभन्दा चाँडो नेपाली समाजबाट यो हाम्रो हजारौं वर्षदेखिको प्रेम, सद्भाव, सामञ्जस्यपूर्ण भावमा छिरेको विष कसैलाई नलाग्दै, हानि नपुर्याउँदै पखाल्न एक हुनु आजको प्रथम क्रम भएर नेपालीका लागि खडा भएको छ। अलिअलि विष लाग्न लागेको विवेकशील ढङ्गले सुरक्षित उपचार र संक्रमणबाट बचाउन वा फैलिन नदिन रोकथामको उपाय निकाल्न सबै सामाजिक र राजनीतिक डाक्टर, सामाजिक र राजनीतिक सेवक, सामाजिक र राजनीतिक कार्यकर्ता र सचेत नेपाली जनता आआफ्नो टुल समाएर लागिहाल्नुपर्ने स्थिति आइसकेको छ। विषय सम्बन्धी जानकारलाई पनि संक्रमण भइसकेकाले आकस्मिक सेवा सुरु गर्नुपर्ने बुझिएकाले मानव जातिलाई प्रेम गर्ने, समाजले दिएको थर र जातलाई होइन, नेपाल सिङ्गो राष्ट्रलाई माया गर्ने निस्वार्थी विवेकशील नेपाली एक भएर लाग्नुपर्ने अहिलेको कर्तव्य हामीमाथि आइलागेको छ। यही पुस्ताले जन्माए कुविचार, सामाजिक विष फैलाए। अब यही पुस्ताले थप कसरत गरी विष फालेर भावी पुस्तालाई बचाउनु पर्ने भयो। भविष्यका पुस्तालाई पनि सहज जीवनका लागि समाज तयार गरिदिन कोसिस गरिदिने जिम्मेवारी हामीलाई नै आइलाग्यो। दोस्रो शीर्षक रहेको छ मानवीय समाजको कालो पाटो। मानवीय समाज जटिलतातिर उन्मुख छ। हाम्रो पुस्ता जन्मिनुभन्दा अगाडि नै समाज धेरै प्रकारले विभाजित थियो। यो समाजको विकासक्रम हो। यो विभाजन हाम्रो नियन्त्रणमा नभएकाले यसलाई स्वीकारेर एकता खोज्दै मानवीय मित्रता कायम गर्दै आपसमा छलफल गरी समाजलाई सकारात्मक प्रभाव दिने संस्कृति, मूल्य र मान्यताको निरन्तरता दिन प्रयास गरेमा संसार उज्यालो छ। एउटा परिवारमा दम्पतिको अस्वस्थ प्रतिस्पर्धाले छोराछोरीको बिचल्ली भए जस्तै समाजमा जाति, धर्म, राजनीतिक विचारको अस्वस्थ प्रतिस्पर्धा भयो भने समाजमा ठूलो संख्यालाई कष्ट पुग्न जान्छ। संसारमा राजनीतिक आस्थाको अस्वस्थ प्रतिस्पर्धा भएमा अझ बढी मात्रामा मानव समाजको बिचल्ली हुन जान्छ। अस्वस्थ प्रतिस्पर्धा त्यति बेला हुन्छ जति बेला ती फरकता बीच मानवीय भाव नाश भई कुविचार आउन थाल्छ र एक अर्कोलाई सहयोग, माया, सुरक्षा, सद्भाव हुनुपर्ने र मित्रता बढाउने काम गर्नुपर्नेमा यी भाव नष्ट भई जटिलता निम्त्याइदिने, घृणा गर्ने, जोखिमपूर्ण अवस्था ल्याइदिने र ज्यान नै लिनेसम्म अवस्थामा पुग्ने हुन सक्छ। हामी वा तिनीहरू, यी दुई शब्दले संसारलाई विभाजित गरेको छ। के आधारमा यी शब्द प्रयोग गरिन्छ? जन्मिएको ठाउँका आधारमा, जन्मेको जातिका आधारमा, जन्मेको धर्म र संस्कृतिका आधारमा, प्रभाव परेको राजनीतिक आस्थाका आधारमा। यी क्षेत्रमा फरक हुनुमा कसैको दोष छैन। दोष छ भने प्रकृतिको छ। संसारको एउटा कुनामा एउटा धर्म जन्मियो भने अर्को कुनामा अर्को जन्मियो र यसका आदर्श बनाइए। रङ र अनुहारको आकार पनि फरक जन्मियो, भाषा फरक खालको विकास भयो। यसमा मेरो धर्म र तेरो धर्म, मेरो भगवान र तेरो भगवान भन्ने कुरै छैन। भगवान सृष्टिकर्ता हुन् भने कहिल्यै पनि यो व्यक्ति यो धर्मको, त्यसैले सहयोग गर्दिन वा दुःख पुर्याउँछु भन्दैनन् र कहिल्यै पनि अर्को धर्मावलम्बीको हत्या गरेर खुसी हुँदैनन्। जुनसुकै मान्छेमाथि गरेको पाप भगवानले क्षमा दिन्छन् भन्ने भ्रम पनि समाजको एउटा कालो पाटो हो। यही विचारबाट प्रभावित भएकाले संसारमा धेरै विभत्स कष्टदायी घटना घटाइएको छ। अर्को मानवीय क्षति हुने, कष्ट निम्त्याउने र उनीहरू भनेर हेर्ने क्षेत्र हो राजनीतिक सिद्धान्त। भिन्न विचार जन्मे, भिन्न प्रणालीबाट समाजको विकास र मानव कल्याण गर्ने सोचको विकास भयो, जुन पुँजीवादी, समाजवादी, दक्षिणपन्थी, वामपन्थी, मिश्रित, एकदलीय, बहुदलीय, प्रजातन्त्रीय र निरङ्कुशतावादी जे जे नामले विकास भए पनि हामी जन्मदा समाजमा अस्तित्वमा थिए। सामाजिकीकरण हुँदै जाँदा अध्ययन गर्दा कुनै एक प्रणालीलाई मन पर्न जानु, यो माध्यम ठिक हो वा यो माध्यमबाट जाँदा धेरैको कल्याण हुन सक्छ भन्ने सोच आउनु स्वाभाविक हो र यसमा पनि मानव स्वभावले पूर्ण रूपमा भूमिका खेलेको हुन्छ। कुन प्रणाली सफल छ भनेर सफल र असफल मानव र सामाजिक कल्याणमा मापन गर्ने हो भने नेतृत्वमा भर पर्छ। यसमा विभाजित भई एक अर्कालाई नकारात्मक भावले हेर्नुपर्ने, एक अर्काको कुभलो सोच्नुपर्ने र यसका लागि प्रयत्न गरी समाजलाई कष्ट पुर्याउनु, सत्यताको भावले हेर्नु विनाशकारी सोच हो र यो चाहिँ मानवीय समाजको कालो पाटो हो। एउटा युवक मेरो कार्यस्थानमा भेटेकी थिएँ। उसको परिवार स्वीडेनमा शरणार्थी भएर आएको र उसले फिनिस केटी साथी भेटेकाले फिनल्याण्डमा आएको रहेछ। उसले भन्दै थियो, अङ्गोला 20 वर्ष युद्धमा फस्यो। यसका कारण दुई राष्ट्रपति र तिनका समर्थक बीचको विभाजित मनस्थिति थियो। एक अमेरिकाको समर्थन गर्ने र अर्को रुसको समर्थन गर्ने। राष्ट्रपतिको लडाईँले लाखौं परिवारको बिचल्ली बनायो, लाखौंको ज्यान गयो। अहिले रुसको समर्थन गर्ने राष्ट्रपतिको निधन भयो र शान्ति पनि भयो। अङ्गोला धेरै धनी देश हो। त्यो देशमा धेरै प्रकारका मिनरल पाइन्छन्। यो सबै मेटेरियल अङ्गोलाबाट ल्याएको हो। उसको हातको मोबाइल देखाउँदै भन्। संसारमा शक्तिशाली राष्ट्रको अस्वस्थ प्रतिस्पर्धाका कारण साना देशका मानव समाजको बिचल्ली भएको छ भने देशभित्र विभिन्न राजनीतिक विचार भएका राजनीतिक पार्टी बीच हुने अस्वस्थ प्रतिस्पर्धाले नागरिकको जीवनलाई कष्टपूर्ण बनाइदिएको छ, ज्यान जोखिममा पुर्याएको छ र शान्तिपूर्ण ढङ्गले बाँच्ने अधिकार खोसिएको छ। यात्रा गर्ने, सम्पत्ति आर्जन गर्ने, सुरक्षित रहने अधिकार हनन भएको छ। सम्पत्तिको नाश गराइएको छ। बाघले झम्टे पनि सर्पले डसे पनि अपराध अपराध नै हो। कोही विरोध हतियार लिएर एक अर्कालाई नाश गर्न भन्दै टेररिस्ट भएर निस्किएका छन् भने कोही भूमिगत रूपमा आपराधिक क्रियाकलाप सज्जन देखिए समाजमा अनुशासित भएर गरिरहेका छन्। कसरी मान्छेलाई नराम्रो काम गर्न यो विचारले मोटिभेट गरिरहेको छ। यो समाजको गाढा कालो पाटो हो। यो सानो पृथ्वीमा एउटै पुस्तामा जन्म भएको मानव मानव बीच अपवित्र व्यवहार प्रदर्शन गरी आपसमा दुःख निम्त्याउने काम मानव समाजले गरिरहेको छ। अर्को शीर्षक रहेको छ आमाको स्मृति। मेरी आमा अस्पतालमा भर्ना भएको खबर मनोज, मेरी दिदीको छोराले फोनमा भन्यो। आमा केही समयदेखि दमको रोगले पीडित भएका कारण राजधानीमा दिदीसँग बस्नुभएको थियो। उहाँको उपचार र रेखदेख जालपा दिदीले गरिराख्नु भएको थियो। दिदीको छोरी उषाको स्वास्थ्य पेसा भएकाले राम्रो निगरानीमा हुनुहुन्थ्यो। त्यसैले म पनि आमाबारे विदेशमा बसेर ढुक्क थिएँ। अस्पतालमा भएको आमालाई फोन गर्न निकै प्रयास गरे, फोन उठेन। दिदी भिनाजुको, दिदीको छोरीको र दिदीको छोरा बुहारीको फोनमा कोसिस गरे, फोन लागेन। धेरै बेरको प्रयासपछि छोरो सन्दीप फोनमा सम्पर्कमा आयो। आमाको निन्द्रामै भएकाले त्यति बुझ्ने गरी बोल्नु भएन भन्ने कुरो छोरो सन्दीपले जानकारी दियो। खाना राम्रोसँग खाएको, कुरा गरेको र राम्रो उपचार भइरहेको कुराले म तुरुन्त हिँड्ने विचार गरिन। 10 महिना अघि आमासँग बसेको सम्झना ताजै थियो। एक्लै विदेशमा बसेर छोराछोरीलाई पढ्नमा सहयोग गरिरहेकीले हिँड्न पनि सक्ने अवस्था थिएन। म आमाको सुधार हुने आशामा थिएँ। भोलिपल्ट आमाको अवस्था कमजोर हुँदै गएको कुरा जालपा दिदीले जानकारी दिनुभयो। म जहाजको टिकट हेर्न थालेँ। म मेरो आमालाई भेट्न आत्तिरहेकी थिएँ। केही समयपछि आमालाई आइसियुमा सार्दै गरेको जानकारी पाएँ र बारम्बार आमाले कोमल हो, को आएको, कोमल छोरी हो भनिरहेको पनि थाहा पाएँ। हेलसिन्कीबाट दिल्ली र दिल्लीबाट काठमाडौँको टिकट काटी हिँड्ने निर्णय गरेँ। छोरी अभिजिता इन्जिनियर पढ्दै थिइन्।
भने छोरो जय 6 कक्षामा पढ्दै थियो। छोरीको कलेज हेलसिन्की बाहिर भएकाले उतै बस्थिन्। उनलाई सबै कुराको जानकारी दिएँ। जयलाई उसको फुपू पर्ने सिर्जना खरेलको घरमा राख्ने निधो गरेँ। सिर्जना बहिनी सहयोगी र फुर्तिली थिइन्। समर बिदापछिको नयाँ कक्षाको पढाइ निकै रफ्तारमा गइरहेको थियो। कार्यालयमा कुरा गरेँ र एक महिनाको बिदा लिएर आमाको स्याहार गर्न भन्दै हेलसिन्कीबाट दिल्लीका लागि जहाज चढेँ। घर बाहिर निस्कँदा मेरो फिन्निसा छिमेकी तेयाले अँगालो हाली सान्त्वना दिइन्। दिदीको छोरो मनोज र म एयरपोर्ट आयौँ। छोरी अभिजिता पनि सिधै युनिभर्सिटीबाट एयरपोर्ट आइपुगिन् र रुँदै अँगालो हाली मामु जे पनि हुन सक्छ, बलियो हुनु है, धैर्य हुनु है भन्दै पटक पटक अँगालो हालिन् र सान्त्वना दिइन्। म जहाज चढेँ। मलाई एक मिनेट एक घण्टा जस्तो लागिरहेको थियो। मेरो आमासँग 14 वर्षको उमेरपछि लगातार 2 महिना बस्ने मौका मिलेको थिएन। गाउँ छोडेर सहरमा पढ्न हिँडेपछि पढाइ, तालिम, नोकरी, विवाह, घर, बच्चाको पढाइ, आफ्नो विदेशको पढाइ, बसाइ यस्तै यस्तैले गर्दा एउटा अविकसित देशको दुर्गम गाउँमा जन्मे पनि हामीलाई केहीको कमी नगराई हुर्काउने र पालन पोषण गर्ने, पढाउने काममा आमाको प्रमुख भूमिका थियो। मैले आमाको कुनै पनि दुःखलाग्दो व्यवहार सम्झिन्न। सधैँ उत्साह थपिरहने दियोको तेल जस्तै लाग्थ्यो। गाउँका अरू केटी जङ्गलमा घाँस दाउरा जम्मा गरिरहेका समयमा हामीलाई तातो भात खुवाएर परौठा झोलामा राखेर स्कुल पठाउनुहुन्थ्यो मेरी आमा। स्कुलबाट आउँदा तेलमा कालो कराहीमा पहेँलो खाजा पकाएर राख्नुहुन्थ्यो। बाल अधिकारका कुरा युरोपमा आएर पढिरहँदा हामी अधिकार सम्पन्न भएको थाहा पाएँ। मेरो आमा करुणाकी खानी, मायाकी धनी, उत्साहकी स्रोत हुनुहुन्थ्यो। जहाज उडिरहेको छ। मेरो मन पनि सरसर्ती आमाका स्मृतिमा निरन्तर बगिरहेको छ। कतिबेला पुगेर आमालाई म आएँ हजुरलाई भेट्न, अब म एक महिना हजुरसँगै बस्छु भन्न मेरो मन आत्तिरहेको थियो। दिल्ली पुगे। 3 घण्टापछि काठमाडौँका लागि जहाज उड्नेछ। अबको 5 घण्टापछि मेरी आमालाई भेटेर अँगालो हाल्नेछु भन्दै स्पेस जेटको गेटमा पुगेँ। जहाज उडेको 2 घण्टाभित्रै म काठमाडौँ आइपुगेँ। एयरपोर्टमा लिन दिदीको छोरो होमराज आचार्य, छोरी उषा शाह, अर्की दिदीको बुहारी प्रतिभा खनाल आएका थिए। होमराज लामो समय अमेरिकामा बसी अमेरिकन जोडीसँग आएर नेपालको विकासका लागि काम गर्न प्रयास गरिरहेको थियो। उसको आफ्नै गाडी लिएर लिन पुगेकी थिइन्। उनीहरूको अनुहार निकै मलिनो थियो। गाडीमा चढेपछि म भने सिधै अस्पताल जाने, आमालाई भेटेर मात्र घर जानु पर्ला। सबै चुपचाप रहे। आधा बाटो पुगेपछि हेमराजले भन्यो, हामी पशुपति जानुपर्छ आन्टी। सरी भन्यो। मलाई आकाशले छोप्यो, अन्धकार भयो, हात खुट्टा लल्याकलुलुक्क भए, मुख सुक्यो। गाडी पशुपतितिर गुड्यो। जेनतेन म ओर्ले र आर्यघाटतिर लागे। अचेत अवस्थामा पहेँलो कपडा ओढाएर लम्पसार परेकी मेरी आमालाई देखे। मुख खोलेर हेर्ने प्रयास गरे। पातलो मुख, ठुलो निधार, मस्तसँग निदाएको जस्तो लाग्यो। मुसारे, सुमसुम्याए। कोमल छोरी हो भनेर पुकारिरहेकी आमा जति सुमसुम्याउँदा पनि केही पत्तो थिएन। मान्छेको भिड थियो। आफ्नो आमाको शरीरमा आफै दागबत्ती दिँदाको पीडा सहन सक्ने थिएन। आमाको क्रिया हामी 3 बहिनी जालपा भुसाल, पवित्रा गैरे र म दाजु इन्द्रमणि पौडेलसँग पशुपति क्रिया घरमा बसियो। पशुपतिमै क्रिया बसेको समयमा बुबा टिकाराम र आमा गोमादेवीको नाममा बुवाले स्थापना गरेको श्री सरस्वती निम्न माध्यमिक विद्यालयमा उहाँहरूको सम्पत्तिबाट छात्रवृत्तिका लागि कोष राखिदिने निर्णय पनि गरियो। त्यहाँको परिवेश र प्रक्रियाले केही मात्रामा घाउलाई हिलिङ गर्न सहयोग गरे पनि मनमा ठूलो बेचैन र भेट गर्न नपाएको पछुतोले छाडेको छैन। अब म टाढाबाट फर्केर आउँदा धेरै खुसी हुने र मेरो हरेक प्रगतिमा धेरै रमाएर उत्साह थप्ने दुवै सृष्टिकर्ता म कहिल्यै भेट्न सक्दिनँ। उहाँहरूले दिएको माया, मेरो निम्ति निर्वाह गरेको भूमिका मानसपटलमा अटल भएर रहेको छ। मेरो बुबा भन्नुहुन्थ्यो, न्यायमा बोल्ने र कर्तव्य पूरा गर्ने मान्छे मात्र मानव आत्मा भएको मान्छे हो। गाउँमा कान्छा बेदाह, अलि टाढा टिकारम चुदाली पौडेल भनेर चिनिने मेरो बुबा पुगेको ठाउँमा अन्याय हुँदैन भन्ने विश्वास सबैले गर्थे। गाउँका हरेक समस्या समाधानमा सक्रिय हुनुहुन्थ्यो। 3 वर्ष पहिले भएको उहाँको निधनमा गाउँले शोकमा डुबेको अनुभूत गर्दै म मेरो जन्मठाउँ धन्चौर पाकु अर्घाखाँचीबाट फर्केकी थिएँ। त्यो घाउ पुरिन नपाउँदै मेरी करुणा र स्नेहकी खानी आमालाई गुमाउनु पर्दा संसार शून्य लागेको छ। खाऊ र पढ, उहाँका दुई शब्द कानमा गुन्जिरहेका छन्। चौथो शीर्षक रहेको छ इमान्दारी खोज्दै जाँदा। म समाजशास्त्री भएको नाताले नेपाली समाजलाई विश्लेषण गर्दा 3 कुराको अभाव भएको पाउँछु। ती हुन् एकता अभाव, राष्ट्रभाव अभाव र इमान्दारी अभाव। यी 3 विशेषता भएको मानव समाज स्वर्ग हुन्छ भने यी 3 विशेषता अभाव भएमा समाज नर्क हुन्छ। सबैले आफ्नो कर्तव्य बोध गर्नु र पूरा गर्नु, सामूहिक हितमा ऐक्यबद्धता देखाउनु, परिश्रम बिना र कानुन विपरीत राष्ट्रको, संस्थाको, व्यक्तिको अर्थ आर्जन र खर्च नगर्नु नै यी 3 विशेषता भएको समाज हो। कसरी यी 3 विशेषता भएमा समाज स्वर्ग हुन्छ? एकता भएको समाज सधैँ सुरक्षित र शान्त हुन्छ। सुरक्षित समाजमा रहने व्यक्तिले आफ्नो क्षमताको राम्रो विकास गर्न सक्छ। आर्थिक हिनामिना गरिएन भने त्यो लगानी देश विकासमा जान्छ। जब इमान्दारिता हराउँछ त्यहाँ विश्वासको सङ्कटले अझ जटिलता निम्त्याउँछ। नेपाली समाजमा भएको हाल त्यस्तै हो। विशेष गरी जिम्मेवार पदमा आसीनको इमान्दारिता गुमेपछि ठूलो सङ्कट उत्पन्न हुन्छ। नेपाली समाजले कसलाई विश्वास गर्ने, राजनीतिक पार्टीलाई कि कर्मचारीलाई? कोही यो व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुँदैन भनेर यति ठूलो बहस भयो कि हरेक मिडियाले यसलाई प्रमुख स्थान दियो केही अवधि। यो अति गरिमामय पद जहाँ गरिब नेपाली जनता र नाजुक अवस्थामा गुज्रेको देशको अर्थ हिनामिना गर्नेलाई छानबिन गरी सजाय दिनु र फेरि यी यस्ता जनविरोधी राष्ट्रघाती काम अरू कसैबाट नहुन् भनेर निरुत्साहित पार्ने जिम्मा लिएको क्षेत्र हो। किन कोही व्यक्तिप्रति विश्वासको सङ्कट भयो? एउटा लामो समय उच्च ओहदामा रहेर जिम्मेवारी पूरा गरिसकेको व्यक्तिको जनविश्वास भएन? भ्रष्टाचारीलाई र जनविरोधी व्यक्तिलाई कारबाही होइन संरक्षण दिन्छ भन्ने मिडियामा आइरहेको थियो। के यो साँच्चै हो त? नेपाली जनतालाई यसको अवलोकन गर्ने अवसर र पहुँच छ कि छैन? फेरि अर्को डरलाग्दो र ठूलो धोका त भ्रष्टले चोर्दा शक्तिशाली राजनीतिक पार्टीको लिस्नो बनाउँछन् रे। काङ्ग्रेस बनेर लुट्नसम्म लुटेका लुटेरा अहिले माओवादी बनेर लुट्दैछन् रे। नाङ्गा शरीर र भोका पेट भएको काँध चढेर भ्रष्टलाई भर्याङ बनाउने काम राजनीतिक पार्टीले गरेका छन्। अनि जनताको हित गर्छौं भनेर खोलिएका राजनीतिक पार्टीले यस्ता देशघाती र जनविरोधीलाई संरक्षण गर्छन् भने कहाँ छ त इमान्दारी? गान्धी र बीपीको सिद्धान्त बोकेर उनीहरूको भाव र मर्म विपरीत काम गरेर टुङ्गिने अवस्थामा पुगेको छ काङ्ग्रेस। यो सिद्धान्त ठिक छ भने यसको जनसमर्थन लिएर त्यसको विपरीत जनविरोधी, भ्रष्टाचारी र राष्ट्रघाती क्रियाकलापलाई निरन्तरता दिएपछि कहाँ छ इमान्दारिता? कोही सर्वहाराको नेतृत्व गर्छु भन्दै सामन्तवादीको चरित्र प्रदर्शन गरिरहेका छन्। बिचरा सर्वहारा वर्गले काँध थापेर भर्याङ बनाइदिएका छन्। आफ्नो नेतृत्व गरी एक दिन नाङ्गो शरीर र भोको पेट भर्ने कल्पना गर्दै त्यस्ता अन्जान र अन्धभक्तको टाउकोमा टेकेर महलभित्र पुग्ने र त्यस्तै महल खोज्नेको संरक्षण गर्छन् भने खोइ त इमान्दारी, खोइ त इमान्दारी।
फेरि हामी चोखा छौँ भन्दै सक्षमताको झिनो आश देखाउने नेतृत्वले पनि त त्यस्तै दरबार खोज्नेलाई टेवा पुर्याउँछन् भने त्यहाँ पनि त भेटिएन इमान्दारिता। एकपटक लुथरन वर्ल्ड फेडरेसनमा प्रजनन स्वास्थ्य विशेषज्ञको भूमिका निर्वाह गर्दै थिएँ। कैलालीमा बसेर कैलाली, डोटी र अछामका प्रोजेक्टमा तालिम चलाउने काम गर्थे। कैलालीमा यात्रा गरिरहेको समयमा एउटा नयाँ पुल भत्किएको देखेँ र त्यहाँका स्थानीय कर्मचारीलाई सोधेँ, यो त नयाँ छ त, यो त नयाँ छ, तर कसरी भत्किएको छ? उनीहरू भने प्रधानमन्त्री शेरबहादुर देउवा आएर उद्घाटन गरेको एक हप्तामा यो पुल भत्कियो। त्यो पुल बनाउने सामान कहाँबाट आयो? प्राविधिक को थिए? ठेकेदार कस्ता हुन्? देशले कति लगानी गर्यो? त्यो लगानी गरिब र भोका नेपालीको होइन र? त्यो ठूलो र लामो पक्की पुल थियो। मेरो मुटु पिरो भयो र इमान्दारिता हराएको महसुस गरेँ। कतै छत खसेर मानव क्षति हुन्छ, कतै बाटा एकै महिनामै भत्किन्छन्, कतै खाद्यान्नमा मिसावट हुन्छ, नक्कली औषधि, नक्कली नोट। मानवमा कसरी हराउँदैछ इमान्दारिता? विकास र सामाजिक क्षेत्र र हरेक जनसेवा पुर्याउने क्षेत्रमा हुने बेइमानीका कारण प्रत्यक्ष जनता पीडित भएका छन् भने राजनीतिक क्षेत्रमा भएको बेइमानीले देशलाई नङ्ग्याउने काम गरेको छ। सानो इकाइदेखि समाज र देशमा हराएको इमान्दारिताले गर्दा 3 करोड नेपालीको जीवन कष्टकर र जोखिमपूर्ण बनाएको कुरा कसैबाट छिप्न सक्दैन। आर्थिक हिनामिनामा परिएन भने सबैले इमान्दारितालाई आत्मसात गर्न सकेमा वा इमान्दार व्यक्तिको समाज र देश भएमा त्यो देशको अर्थको लगानी देश विकासमा बाटा बनाउने, पुल बनाउने, पुस्तकालय बनाउने, सिँचाइका लागि नहर र कुलो बनाउने, पार्क बनाउने, सुविधाजनक यातायातका साधन व्यवस्था गर्ने, समाजलाई आवश्यक जनशक्ति उत्पादन गर्न पेसागत शिक्षामा लगानी गर्ने, अपाङ्ग, वृद्ध र बच्चाको जीवन सुधारमा लगानी गर्ने, अनुसन्धानमा लगानी गर्ने, विद्युत उत्पादन गर्ने, कृषि उत्पादन वृद्धि गर्न किसानलाई विविध तरिकाले सहयोग गर्ने, जनस्वास्थ्यलाई मजबुत बनाउन र रोग लागेकालाई तुरुन्त उपचार व्यवस्था गर्न लगानी गर्ने रकम पर्याप्त हुन्थ्यो र त्यो अर्थले एउटा स्वस्थ र सक्षम समाज निर्माण गर्न सकिन्थ्यो। जनता सुविधा सम्पन्न हुन्थे। त्यसैले इमान्दारी हराएका सबै व्यक्ति समाज तथा जनताका चोर हुन्। चोरलाई चिनेर कारवाही समाज र जनताले गर्न सके मात्र समाज सुरक्षित हुन सक्छ। मलाई विश्वास छ, चोर पालेर कहिल्यै पनि सुरक्षित हुन सकिँदैन भन्ने कुरा नेपाली जनताले राम्रोसँग बुझेका छन् र नेपाली समाज हरेक क्षेत्रमा इमान्दारिता खोज्न सक्षम हुनेछ। एउटा चुनाव, तीन समाधान। नेपाल अन्यलमा फसेको धेरै समय भइसकेको छ। पुराना धेरै जनसमस्या यथावत रहेका यी समस्या समाधान गर्ने प्रक्रियामा नगई देशलाई झन पछि अन्यलमा फसाउने प्रक्रियामा राजनीतिक दलको भूमिका रहेको अनुभूत हुन थालेको छ, जसका कारण नेपाली समाजले जटिल समस्या भोग्न परिरहेको छ भने यसमा अझ जटिलता थपिने संकेत देखिन थालेका छन्। प्रजातन्त्रमा जनमतको कदर र बहुमतको निर्णय गरिनुपर्छ। सत्तामा गएका नेताबाट मात्र ठूल्ठूला राष्ट्रको निर्णय गर्नु निरङ्कुशताको विशेषता हो। अहिले नेपालमा जीवन जनभावनाको कदर गर्ने हो भने तीन विषय वा मुद्दामा जनमत लिनुपर्ने अपरिहार्यता भएको स्पष्ट हुन्छ। एउटा, संविधान निर्माण गर्न संविधान सभाको प्रतिनिधिको छनौट हो भने अर्को, त्यही संविधान लेखनमा सहयोग पुर्याउन र पुरानो संविधान सभा भङ्ग हुनुका कारण वा समस्यालाई समाधान गर्न जातीय पहिचान सहितको सङ्घीय राज्य वा सिङ्गो राज्य र विकेन्द्रीकरण प्रणालीबाट समाज विकासको जनमत। यो किन आवश्यक छ भने प्रजातान्त्रिक प्रणाली अनुसार संविधान निर्माण गर्न र यो अन्यललाई समाधान गर्न। यो कुरा दोहोऱ्याइरहँदा मलाई कता कता पिरो र गाह्रो लाग्छ। नेपालमा विभिन्न जनजातिको बसोबास छ।
उनीहरूको रुचि र क्षमता अनुसार आफ्नो कार्यक्षेत्र छुट्याउने आफै गरिरहेका छन्। कुनै पदका लागि यो जातको व्यक्ति भाग लिन नपाउने वा कुनै समारोहमा कुनै जाति समावेश हुन नपाउने भन्ने कानूनमा कहीँ छैन। धेरै जनजाति भएको देशमा समान अवसरको कानूनी राज्य बाहेक अरू जातीय राज्य समाज कल्याणको हिसाबले फाइदाजनक हुँदैन। फिनल्याण्डको सानो संसद भवनमा एउटा सेमिनार भएको थियो, जहाँ नेपालको जनजातीय समस्यालाई व्याख्या गर्ने काम भएको थियो। त्यहाँ नेपालका गैर सरकारी संस्थामा काम गर्ने दुई महिला उपस्थित थिए। उनीहरू नेपालको माथिल्लो जातिले तल्लो जातिलाई गरेको थिचोमिचोबारे नेपालीमा भनिरहेका थिए भने एक फिनिस राजदूतावासका कर्मचारीले अंग्रेजीमा व्याख्या गरिरहेका थिए। माथिल्लो जातिले तल्लो जातिलाई गरेको व्यवहार र थिचोमिचो सुन्दा अति विभत्स, लाजलाग्दो र कहाली लाग्दो थियो। त्यहाँ फिनल्याण्डबाट दुई नेपालीको मात्र सहभागिता थियो। सेमिनारको अन्त्यमा सहभागी बोल्ने मौकामा मैले भनेकी थिएँ, कानूनमा जातीय विभेद केही छैन। देश गरिब, पछौटेपन र अन्धविश्वासको समस्याले ग्रस्त छ। एकमात्र जातिको उत्थान गर्छु भनेर कहिल्यै सफल हुन सकिँदैन। देशको समग्र विकास गरेमा र शिक्षाको अवसर पाएमा मात्र समाजको परम्परागत सोचमा सकारात्मक परिवर्तन गरी सबै जातिको समान कदर भएको समाज सिर्जना गर्न सकिन्छ। धार्मिक मान्यता पनि जातीय हिंसा गर्ने खालको भएको एक विदेशीले भनेका थिए। यसमा पनि शिक्षाको प्रभावबाट परिवर्तन गर्न सकिन्छ। कुनै पनि जातिलाई हीनताबोध हुने गरी उल्लेख भएका धार्मिक ग्रन्थको व्याख्या गर्न नहुने कुरा मैले त्यस समयमा सोचेकी थिएँ र सरकारले जातीय सद्भाव ल्याउन गरेका पहल पनि उल्लेख गरेकी थिएँ। यस्तो परिवेश भएको नेपाली समाजमा जातीय संघीय राज्यले दिने नकारात्मक नतिजाबारे धेरै नेपाली सचेत हुनुपर्छ। तर पनि जनमतबाट यसको फैसला हुनु अहिलेको आवश्यकता भएको सबै क्षेत्रबाट अनुभूत भएको हुनुपर्ने हो। तेस्रो विषय हो संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र वा राजा बिनाको प्रजातन्त्र। जनताको भावको कदर गर्ने हो भने यो पनि जनताबाटै टुङ्गो लगाउनुपर्छ। कतिपय नेपालीको मुखबाट यस्ता भाव ननिस्केका होइनन्। नेपालको सन्दर्भमा राष्ट्र सधैँ जोखिममा परिरहने स्थिति भएकाले देश बारम्बार विविध तरिकाले विभाजित हुने खतरा रहेको हुँदा संवैधानिक राजतन्त्र राष्ट्रिय एकताको प्रतीकका रूपमा रहनुपर्छ भन्ने विचार पनि सुनिएको छ। संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रबाट विकास भएका देशको अवस्था लोभ लाग्दो छ। जापान, बेलायत, नर्वे, स्वीडेन्, डेनमार्क, स्पेन र यस्तै अरू धेरै मुलुकमा विकास चरममा पुगेको छ भने कतिपय देशले आफ्नो देशमा राजा नभएकाले बेलायतको रानीलाई राष्ट्र प्रमुख बनाएका छन्। एक्लै बाँच्न खोजे, एक्लै सुरक्षित हुन खोजे, आफूले मात्र सुविधा लिन खोजे सधैँ असुरक्षित भइन्छ। सबैलाई बचाउन खोजे, सबैका लागि कल्याणकारी काम गरे आफू पनि बचिन्छ भन्ने कुरा नेतृत्वले बुझ्नुपर्ने हो। यही कुरा नबुझेका कारण आज 3 करोड नेपाली जोखिममा बाँच्न बाध्य छन्। मलाई पञ्चायती शासनप्रति नकारात्मक सोच आउनुका दुई कारण छन्। एउटा हो गरिब देशको धन विदेशमा थन्क्याएको समाचार, जहाँ देशका सन्तान भोक भोकै मरिरहेका, नाङ्गा र रोगी शरीर लिएर लत्रिरहेका छन्, त्यस्ता त्यस्ता देशको राष्ट्र प्रमुखले भविष्यमा जन्मिने सन्तानको समेत सुरक्षाका निम्ति, पुस्ताको सुरक्षाका निम्ति विदेशमा लगेर आर्थिक सङ्कलन गर्नु विनाशको लिस्नो थियो। जनताको घरको धुरीको धुवाँ हेरेर मात्र आफूले खाना खाने राजतन्त्र अनि निजी स्वार्थमा लागेपछि र मुठीभरिका स्वार्थीको सल्लाह र सुझावमा लागेर समग्र समाजको हित गर्न असमर्थ हुन थालेपछि जनतामा तितोपन आउनु स्वाभाविकै हो। अर्को, म स्कुल पढ्थेँ। मेरी दिदी जाल्पा स्कुल पढाउनुहुन्थ्यो। एक दिन निराश हुँदै स्कुलबाट आउने बित्तिकै भन्नुभयो, फेरि लगेछ पम्फालाई। आमाले सोध्नुभयो, कहाँ लगेछ, जेल लग्यो रे? काठमाडौँबाट आउँदा ठाडामा रहेछ। किन? उसले राजनीतिक किताब बोकेको रहेछ, त्यसैले 6 महिना जेल बस्नुपर्ने रे।
उनीहरू साथी थिए। कहिलेकाहीँ पम्फा दिदी हाम्रो घरमा आएर बस्थिन् र मेरो बुबा नभएको मौका पारी गाउँका महिला जम्मा गरी रातभरि के के कुरा गर्थिन्। त्यस समयमा मलाई व्यक्तिलाई यसरी नियन्त्रण गरेको मन परेन। व्यक्तिगत स्वतन्त्रताको नाङ्गो हनन राज्यले गर्नु हुँदैन भन्ने सोच विकास भयो र यो शासन जनताका निम्ति उपयुक्त होइन भन्ने भाव पस्यो। किताब पढ्ने र छलफल गर्ने, अरूको हानि नपुर्याउने गरी किताबको विश्लेषण गर्न त पाउनुपर्ने हो। किताब बोके बापत 6 महिना जेल। त्यो समयमा मलाई असह्य भयो, तर त्यही किताबलाई सूत्र बनाएर समय र परिस्थिति अनुकूल सही ठाउँमा प्रयोग गरी चल्न नसक्दा निम्तिएको दुःख त होइन हाम्रो समाजमा भन्ने अनुभूत भइरहेको छ। पछि पञ्चायती कालमै प्रदीप गेवाली दाईले राजनीतिका ठुल्ठुला ठेली लिएर हिँड्नुहुन्थ्यो। म मनमा त्यो घटना सम्झिन्थेँ र सोच्थेँ, दाईलाई पनि भेट्टायो भने जेल हाल्नेछ, कस्तो निडर भएर बोकेको यी जेल चलान गर्ने किताब। बहुमत र अल्पमत सबै जनभावको कदर गर्नका लागि यही संविधान सभाबाट सेरेमोनियल किङ पनि प्रष्ट हुन जरुरी भएकाले यसको टुङ्गो लगाउनु पनि न्यायसंगत हुने देखिन्छ। अर्को शीर्षक रहेको छ देवर बाबुको सपना र पारिवारिक पीडा। नेपालमा 1990 को परिवर्तनपछि जनतामा ठूलो परिवर्तनको अपेक्षा थियो। पञ्चायत शासन फाल्न गरिएको जनप्रयास र जनआन्दोलन ताजै थियो। नेपाली कांग्रेसले मुख्य रूपमा शासन गरिरहेको र यसबीचमा अपेक्षाकृत जनकार्य हुन नसकिरहेकाले प्रजातान्त्रिक संसदीय प्रणालीमा केही त्रुटिपूर्ण अभ्यासको नयाँ अनुभूत भइरहेको थियो। एमाले मात्र 9 महिना शासन व्यवस्था सञ्चालन गरेको अवधिमा उसका जनप्रिय केही कार्यले लोकप्रियता पाएको कुरा र जनतामा आशाको केन्द्रबिन्दुका रूपमा हेरिन थालेको कुरा हामीले स्वीकार्नै पर्छ। नेपालको शासनको जिम्मा जनताले लगभग एमालेलाई सुम्पिन लागेकै अवस्थामा एमालेका केही अदूरदर्शी, जनप्रेम शून्य, कर्तव्य विमुख, स्वार्थी, अवसरवादी र विवेकशून्य नेताले निकालेको भ्रममा परी त्यो पार्टीलाई टुक्र्याउने काम गरे। जनताको ठूलो आशा अपेक्षामा विश्वासघात भयो। कैयौं दशकदेखि समाज परिवर्तनका लागि लागिरहेका, अति जोखिमपूर्ण समय बिताइरहेका र सुदिनको अपेक्षामा दिन गनिरहेका अति मेहनती, विवेकशील र अनुशासित नेपाली जनताको जमात निराश भयो र दोधारमा पुग्यो। एमाले प्रजातान्त्रिक समाजवादका आदर्शलाई स्वीकारेपछि जनविश्वास बढिरहेको थियो। त्यस समयमा एमाले पार्टी नटुक्रिएको भए देशमा धेरै सकारात्मक जनप्रिय कार्य हुने र देशले अर्कै मोड लिने कुरा निश्चित भएको सबै नेपालीले स्वीकार्नुपर्छ। एउटा सचेत नागरिकले सक्षम, जनउत्तरदायी, प्रजातान्त्रिक र हिंसा बिना, पूर्व संरचनाको विनाश बिना समाजमा सकारात्मक परिवर्तनका लागि कटिबद्ध राजनीतिक दललाई चिनेर समर्थन गर्नु कर्तव्य हो। हाम्रो समाजमा बुद्धिजीवी राजनीतिक मामिलामा चुपचाप रहने संस्कृतिमा परिवर्तन हुन नसक्नाले पनि दलमा परिमार्जन हुन असम्भव भएको हुनुपर्छ। त्यस समयमा एमाले बाहेक उपयुक्त राजनीतिक दल कुनै थिएन। कांग्रेस नामले प्रजातान्त्रिक भए पनि शासनको अनुभव कम भएको र अवसरवादीको घुसपैठ भएकाले जनतालाई धोका दिइरहेको कुरा, न्यायपालिकामा भएका लापरवाही, कर्मचारी तन्त्रले गरेका क्रियाकलाप, मध्यावधि चुनावका घोषणा, भ्रष्टाचारीको संरक्षण जस्ता कुराले प्रष्ट हुन्थ्यो। त्यस्ता कामलाई टेवा पुर्याउन कोही पनि विवेकशील नेपालीले समर्थन गर्न सक्ने अवस्था थिएन। हुन त देशको शक्तिको पछि दगुर्नेको पनि हाम्रो समाजमा कमी थिएन र छैन। 100% ठिक नभए पनि सबैभन्दा ठिक र जनपक्षीय भएका कारण हामी पनि एमाले पार्टीलाई विश्वास र समर्थन गर्न थाल्यौं। नीति र कार्यक्रम प्रजातान्त्रिक समाजवाद, तर नाम चाहिँ अर्कै भएकोमा बेला बेलामा विवाद हुन्थ्यो। मेरो मनको शर्त चाहिँ जहिलेसम्म प्रजातान्त्रिक मूल्य र मान्यतालाई अभ्यास गर्दै शान्तिपूर्ण प्रक्रियाबाट समाजको परिवर्तन गर्ने नीतिलाई अवलम्बन गर्छ, त्यस समयसम्म समर्थन गर्ने थियो। त्यस अवधिमा संसदीय प्रणालीमा गरिएका त्रुटिपूर्ण अभ्यासले प्रजातन्त्र नै असफल हुने जस्ता संकेत अनुभूत गर्न सकिन्थ्यो। लगनशील, मेहनती, अनुशासित, अति राष्ट्रवादी, सरल जीवनशैली भएका समाजवादी र शिक्षित युवा तथा जनताको जमातले एमाले पार्टीले देशको विकास र जनताको मागलाई सम्बोधन गर्न सक्छ भन्ने विश्वास गर्दै त्यस पार्टीलाई समर्थन र सहयोग गरिरहेका थिए। एमाले शासन जिम्मा लिने सङ्घारमा पुगेको समयमा जनभावलाई निमोठेर जनअपेक्षालाई कुल्चेर नेतृत्व तहमा पुगेका केही अदूरदर्शी र जनउत्तरदायी शून्य नेताको भ्रममा परी एमाले नराम्रोसँग चुडियो। गरिबी र अभावमा बाँचेर सुनौलो दिन पर्खिरहेका नेपाली जनतालाई ठूलो धोका भयो। यस घटनाले नेपाल नराम्रोसँग प्रभावित भयो। जनताले नराम्रोसँग धोका पाए। जनता विकल्पको खोजीमा लाग्न थाले। अब देशमा आशा र भरोसा गर्ने पार्टी शून्य भएको महसुस हुन थाल्यो। त्यही समयमा गुलिया जनप्रेमी नारा दिँदै जनताको पीडामा गोहीका जस्ता आँसु देखाउँदै जनतालाई साथ दिने भ्रम माओवादीले फिजाए र धेरै निराश एमालेका समर्थक, कार्यकर्ता र सहयोगी माओवादीमा लागे। सुरुका दिनमा भ्रष्टाचारीलाई कारवाही र कुप्रशासकलाई चेतावनी, ठग र जनविरोधीलाई तह लगाउने जस्ता कार्य संलग्न भएको समयमा साँच्चै सहयोग त यसलाई पो गर्नु पर्ला भन्ने अवस्था आइसक्न लाग्दा यसको कुकार्य सुरु भयो। साधारण जनताको हत्या, शिक्षक पत्रकारको हत्या, विवश भएर रोजगारीका लागि गएका छोरा, पुलिस र सेनाको हत्या गर्न थाले। प्रजातान्त्रिक पार्टीका कार्यकर्तालाई तहस नहस पार्ने काम भयो। त्यस्तै गुलिया नाराले फस्नु भएको थियो मेरो विष्णु बाबु। जतिबेला जनताको पक्षमा काम गरिरहेका थिए, देश सिङ्गापुर र स्विजरल्याण्ड जस्तो बनाउने आश्वासन बाँडिरहेका थिए, कतै बाटो खनिदिने, कतै खेत रोपिदिने, कतै भ्रष्टाचारीलाई कारबाही गर्ने गरेकाले भ्रम पनि भयो। विध्वंसकारी गतिविधिमा नलाग्दै त्यो पार्टीमा प्रवेश गर्नुभयो। पछि जब विनाशकारी गतिविधिमा लागे त्यो समयमा यति धेरै मोटिभेट गरेछन्, हाम्रो एउटा ज्यान गए पनि देश उन्नत हुन्छ र हाम्रा सन्ततिको प्रतिष्ठा उँचो हुन्छ भने किन नलाग्ने भन्नुहुन्थ्यो। एकपटक सिङ्गापुर र हङकङ पनि भ्रमण गरिसकेकाले त्यस्तै बनाउने सपना थियो मेरो बाबुको र विश्वास गरिरहनु भएको थियो यही पार्टीले बनाउँछ भनेर। साना दुई बच्चा र 26 वर्षकी श्रीमती छोडेर जानुभयो देश बनाउने सपना बोकेर। परिवारमा ठूलो पीडा भयो। सरकारी सेना र माओवादी सेनाको लडाईँ चलिरहेको थियो। एक दिन राति आउनुभयो, बुवा आमालाई भेट्नुभयो, दाजु र मलाई पनि भेट्नुभयो र भन्नुभयो, नडराउनु, केही पाउन केही गुमाउनु पर्छ, म जान्छु र मर्दिन, बाँचेरै आउँछु भन्दै लगभग आधा घण्टा बसेर जानुभयो। आमा रुँदै नजा बाबु, यहीँ बस, जान्न भन्न पाइन्न र आइराख्न पाइन्न र आइराख्न बाबु भन्नुभयो। बुबाले नचाहिने नचाहिने काममा लागेर दुःख मात्रै पाउन छोड्दे, चाहिने र नचाहिने पछि थाहा हुन्छ, म राम्रो काममा लाग्छु भन्नुभयो। आमाले पनि केही चिन्ता मान्नु पर्दैन, म आइराख्छु, विनाशकारी काम गर्न मन नलागे पनि पार्टीले भनेको मान्नुपर्छ, गर्दिन भन्न पाइँदैन र छाड्न पनि पाइँदैन भन्दै हिँड्नुभयो। त्यसको 3 दिनपछि बिहान 9 बजे सरकारी सेनाले घर घेरेका थिए। म कार्यालय जान निस्कदा घर वरिपरि आँगनमा हतियार तेर्स्याएर उभिएका थिए र भन्दै थिए, सबै 3 तलामा पस र खोज, माओवादीका समूह आएर कुन तलामा बस्छन्, कतिजना आउँछन्, अहिले कहाँ छन्? मेरो परिचय दिए र उनीहरूका प्रश्नको उत्तर दिए र अनुरोध पनि गरे, उनी श्रीमती हुन्, भेटिएमा थुन्नुहोला, तपाई हामी मिलेर सही बाटोमा ल्याउला, मारेर समस्या समाधान हुँदैन, उनीहरू हामीलाई मार्न भनी हतियार लिएर हिँडेका छन्, हामी हेरेर बस्न सक्दैनौँ भन्दै विष्णु बाबुको कोठाबाट राजनीतिसँग सम्बन्धित 11 किताब र केही क्यासेट लिएर गए। मलाई कता कता डर लागिरहेको थियो। युद्धको बेलामा सेनाले गरेका ज्यादती सुनेकी र पढेकी थिएँ, तर ती नेपाली जनताका सन्तान हुन् जो रोजगारका निम्ति र देश रक्षा गर्ने भनेर त्यहाँ पुगेका थिए। अभद्र व्यवहार पटक्कै गरेनन्, मात्र उनीहरूको कर्तव्य पूरा गरे। त्यस दिनपछि आमा निकै डराउनु भयो।
यिनीहरूले भेटाए भने त मार्छन्, कहाँ होला भन्दै चिन्ता गर्न थाल्नुभयो। राति सुत्ने बेलामा विष्णु आयो भन्दै ढोका खोल्न जानुहुन्थ्यो। आमा दया, माया र करुणाकी खानी भएकाले परिवार अति शान्त रमाइलो थियो। तर दिनका दिन हाम्रो परिवारमा बेचैन थपिँदै गयो। विष्णु बाबुको सपना र अपेक्षाले ल्याएको पीडाले हामी सबैलाई सताइरह्यो। सानो बाबु कृष्ण लन्डनमा अध्ययन गर्दै हुनुहुन्थ्यो। घरमा आएर विष्णु दाजुलाई भेटेर अनुरोध गर्नुभयो, दाजु जोखिमपूर्ण बाटोमा नलाग्नु भन्दै। त विकसित देशमा छस्, कसरी त्यो देश त्यस्तो भयो? हाम्रो देश त्यस्तो हुन सम्भव छ कि छैन? विदेशमा हाम्रो पहिचान के छ? मैले भनिरहन पर्दैन, तिमीहरूले बुझ्नुपर्छ देश कुन अवस्थामा छ भन्दै उल्टै भाइलाई सम्झाउनुभयो। दाजु जीवन गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले पनि भाइको सुरक्षाका लागि प्रयास गर्नुभयो, तर केही लागेन। उहाँ यति ढुक्क हुनुहुन्थ्यो कि माओवादीले नै देश समुन्नत बनाउँछ, अरू विकल्पै छैन भन्दै त्यसका जितका निम्ति लागिरहनुभयो। एक दिन म कार्यालय जाँदै थिएँ। बाटोमा 8-9 जनाको समूह हिँडेको भेटेँ। निकै दुब्ला, कमजोर र थाकेको देखेँ र सोधे, के भयो बाबु, बिरामी हुनुहुन्छ? हो, एक हप्ता हामी जङ्गलमा बस्नु पर्यो। खानेकुरा केही थिएन। भुटेका मकै र जङ्गलमा भेटिएका पानी खाँदा सबैलाई पखाला लाग्यो। त्यसैले कमजोर अनुभव भइराखेको छ। त्यसको लगभग एक महिनापछिसम्म केही थाहा भएन कहाँ हुनुहुन्छ। गाउँका शुभचिन्तक, छिमेकी र कहिले आफन्त आएर भन्थे, उहाँ छ रे, उसले भेटेको थियो रे। धेरै थरीका कुरा सुन्नमा आउँथे। परिवारमा केही खुसी र रमाइलो थिएन। सबै निराश र उदास भयौँ। सानो बच्चा जसलाई बाबुको धेरै खाँचो थियो। बहिनी गोमाको चमक हराएको, सुख लुटिएको थियो। आमा साह्रै चिन्तित देखिनुहुन्थ्यो। एक दिन कार्यालय जाने बाटोमा दुई छिमेकी गाउँका साथीले मलाई रोकेर भने, हिजो समाचार सुन्नुभयो मेडम, रिडीको सातमुरे भन्ने ठाउँमा धेरै सङ्ख्यामा माओवादी मारिएछन्। विष्णु पनि परेको शङ्का छ। जीवन सरलाई भेट्न भनेर हिँडेका भन्दै उनीहरू हाम्रो घरतिर लागे। मेरो हात खुट्टा लल्याकलुलुक भए। म कार्यालय गएर केही गर्न सक्छु भन्ने आँट हरायो र घर फर्किएँ। केही पर पुग्दा फेरि तीमध्ये एक साथीले मोटरबाइक लिएर आएर घरमा पुर्याए। आमालाई टाउको दुख्यो र गइन भने। आमासँग विष्णुलाई पुलिसले लगेछन्, नपिट्न भन्न जान्छु भनेर जीवन हिँड्नुभयो घटनास्थलतिर। त्यो ठाउँ लगभग एक दिनको बाटो थियो। गाडी पाइन पनि सक्थ्यो, नपाइन पनि सक्थ्यो। त्यो घटना म बाहेक अब घरमा कसैलाई थाहा थिएन। मलाई साह्रै गाह्रो भयो। गएको ठाउँबाट केही खबर आएको छैन। आमाले घरिघरि के भयो तिमीलाई, सन्चो भएन र टाउको दुख्यो भन्नुहुन्थ्यो। यो खाऊ त्यो खाऊ भन्दै घरायसी औषधि दिनुहुन्थ्यो। म कहिले टोयलेटमा कहिले कोठा थुनेर रुन्थेँ। विष्णु र कृष्णलाई म भाइ जस्तै माया गर्थेँ र उहाँहरूले हाम्रो समाजमा भाउजूलाई गर्ने व्यवहार भन्दा दिदी बहिनीलाई गर्ने व्यवहार गर्नुहुन्थ्यो। मलाई आमा देख्दा, ती बहिनी गोमालाई देख्दा र बच्चालाई देख्दा अझ पीडा हुन्थ्यो। अर्को दिन बिहान एकजना गाउँकी महिला आएकी थिइन्। उनले हिजो मात्र विष्णुसँग एकजना छिमेकीले भेटेछन्। विष्णु त अर्जेवा भन्ने ठाउँमा छन् रे भनिन्। बिहान उनको कुरा सुनेपछि म खाना खाई खुसी हुँदै कार्यालय जान हिँडे। घरबाट एक घण्टाको बाटो थियो। म 15 मिनेट मात्र हिँडेकी थिएँ। उताबाट एउटा जीप आयो र मेरो अगाडि रोकियो। गाउँमा पढाउने सर गोकर्ण ओर्लेर मेडम कार्यालय नजानुस् भने। म जीपभित्र पसेँ। कृष्ण भाइ र दाई जीवन हुक्क हुक्क गर्न थाल्नुभयो। मेरो खुसी आधा घण्टामा समाप्त भयो। स्वभाव पटक्कै टेररिस्ट जस्तो थिएन। केटाकेटी, बुढाबुढी, आफन्त र साथी छिमेकीलाई माया गर्ने, समाजमा परेका काम गर्न अगाडि सर्ने, बच्चाको हेरचाह गर्ने, आमासँग नजिक भएर कुरा गर्ने स्वभाव थियो। कमिलो पनि मार्न सक्नुहुन्छ जस्तो हामीलाई लागेको थिएन। कसरी ब्रेन वास गरी मोटिभ गर्दा रहेछन्। पछिल्ला आतंककारी गतिविधि हुँदा पनि छाड्न सक्नु भएन।
एकहोरो भएर देशका लागि भन्दै लडिरहनुभयो। आखिर देश बनाउने सपना बोकेर लड्दा लड्दै ज्यान गयो। ती कलिली बहिनी, ससाना बच्चा, छोरालाई अति माया गर्ने स्नेहकी खानी आमा र हामी सबैको खुसी लुटेर जानुभयो। परिवार तनावग्रस्त भयो। उहाँको नाममा विष्णुधारा बनाएका छौँ। हाल नजिकैको बस्तीमा उहाँकै नाममा पुल बनाउँदैछौँ। तर यो शोक केही गर्दा पनि कमी हुँदैन। हाम्रो परिवार सक्षम र पर्फेक्ट छ। हामीमा केही अभाव छैन, तर सधैँ अभाव भए जस्तो। सबै परिवार जम्मा हुँदा कोही नआए जस्तो, रमाइलो गर्न खोज्दा खुसी हराए जस्तो। हरेक चाडपर्वमा हामी शोकमा डुब्छौँ। हरेक दीपावलीमा दिदी जसुदा र बहिनी राधिका छटपटाउनुहुन्छ। टिभीमा देखिने युवालाई आमाले उस्तै देख्नुहुन्छ। सारङ्गी बज्ने कार्यक्रम आए छोरी रुन थाल्छे। जति खुसी पार्न खोजे पनि बहिनी गोमाको अनुहार चिन्तित र उदास हुन्छ। दाजु जीवनले पटक पटक दुःख प्रकट गर्नुहुन्छ। हाम्रो हरेक खुसीमा दुःखसँगै हुन्छ। हाम्रो हरेक खुसीमा दुःखसँगै हुन्छ। पारिवारिक कार्यक्रम चाडमा हामी एकपटक सबै शोकमा डुब्छौँ। यसपालि 2012 को दशैंमा धेरै वर्षपछि घरमा हुने मौका मिल्यो। राता टीकासँगै राखिएका सेता अक्षताले हामी सबैलाई रुवायो। हो, यो द्वन्द्वमा ज्यान गुमाएका र हराएका परिवार सबैमा यस्तै होला। हामी त कम्तीमा सक्षम छौँ। भाइ कृष्ण अति मेहनती भएकाले आर्थिक रूपमा केही कमी छैन। छोराछोरीका हरेक माग पूरा भएका छन्, राम्ररी पढेका छन्, भौतिक सुविधाको केही कमी छैन। शोकसँगै अभाव हुने परिवारमा पक्कै पनि जीवन कठिन र कष्टदायी होला। धेरै सन्ततिको यस्तै देश बनाउने सपनामा परेर ज्यान गएको छ। के साँच्चै यी शहीदका सपना पूरा होलान्? यो पार्टीका हरेक क्रियाकलाप र निर्णयमा म विष्णुको सपना सम्झिन्छु। उहाँले आफ्नो सपना अधुरो छोडेर गए पनि उहाँका सन्ततिले त्यो सपनाको समाजमा बाँच्न पाउने दिन ल्याउने कदम चालेका छन् कि छैनन्? अर्को शीर्षक रहेको छ संविधानको मूल्य। देश विकास गर्न र त्यो देशका मानवीय आवश्यकतालाई परिपूर्ति गर्न, समृद्ध समाज निर्माण गर्न त्यही देशका जनशक्ति सक्षम, दूरदर्शी, राष्ट्रवादी र मेहनती हुन अति जरुरी छ। जहाँ यी कुरा अभाव हुन्छ त्यहाँ सधैँ राजनीतिक सामाजिक जटिलताले मानव जीवनलाई जोखिमपूर्ण अवस्थामा पुर्याउँछ। तेस्रो मुलुक भनिने विकासोन्मुख देशमा यस्तै समस्यामा अल्झिने, देश विकासको सही मार्ग नभेटाउने, आपसमा अनावश्यक विवाद निकाल्ने, देशको बजेट सही योजनामा नलगाउने, सानो स्वार्थका लागि ठूलो प्रतिस्पर्धा गर्ने, पार्टीभित्र शक्तिशाली हुन फुट र गुट सिर्जना गर्ने र कुनै कार्यको जस लिनका लागि कसरत गर्ने तर ठूलो मौका गुमेको थाहा नपाउने र बुद्धिभन्दा बलको राजनीति गर्ने गरेका कारण देशवासीलाई ठूलो कष्ट र आपत पुर्याएको देखिन्छ। हाम्रो देश त्यस्तै राष्ट्रमध्ये एक हो। बारम्बार देशलाई अति जोखिमपूर्ण अवस्थामा धकेल्ने काम गरिएको छ। यदि साँच्चै राष्ट्रवादी भाव नेपालीमा हुन्थ्यो भने कानुनविद, योजनाकार, संविधानविद, राजनीतिज्ञ, विविध क्षेत्रका विशेषज्ञ मिलेर नेपालीको कल्याण गर्न, मानव अधिकारको सुनिश्चित गर्न, समान अवसरको ग्यारेन्टी गर्न मार्गदर्शन गर्ने संविधान संयुक्त राष्ट्र सङ्घको मानव अधिकार घोषणा पत्रलाई आधार बनाएर निर्माण गर्न सकिन्थ्यो। नेपाली समाजको क्षमता र दूरदर्शिताको मूल्याङ्कन गरियो भने संविधान सभा नै अर्थहीन हुन्छ। संविधान सभा नै अर्थहीन हुन्छ। यथार्थतालाई लुकाएर अरूको नक्कल गर्नु नै हाम्रो दुर्गति निम्त्याउने बाटो हो। संविधानविद, कानुनविद, नागरिक समाजका अगुवा, सक्षम राजनीतिज्ञ मिलेर समान अवसर र मानव अधिकारको पूर्ण प्राप्तिलाई सुनिश्चित गरिएको लोकतान्त्रिक संविधान लेखन गर्नुपर्नेमा यो अति खर्चिलो, घुमाउरो र सिकारु ड्राइभरको जिम्मामा देशलाई दिएर देशवासीलाई आपद विपदमा पार्ने काम हुँदै आएको छ।
गरिब देशको अर्बौं खर्च भइसकेको छ, फेरि खर्बौं खर्च गर्ने योजनामा छन् देशका चालकहरू। चालक सिपालु नभएपछि यात्रुलाई गाह्रो हुन्छ। कहिले कता लगेर ठोक्छ, कहिले ज्यान नै लिन्छ। यस्तै हन्डर र ठक्कर खाँदै यात्रा गर्दैछन् नेपाली। 70% भन्दा बढी जनसङ्ख्यालाई संविधान भनेको थाहा छैन भने संविधान केका लागि थाहा नपाउने करिब 80% होलान्। आफ्नो संविधान कस्तो बनाउँदा उपयुक्त हुन्छ भन्ने जानकारी समेत नभएकाको संविधान सभा सदस्यको सभाले कसरी कल्याणकारी लोकतान्त्रिक संविधान बनाउला? जनधनको क्षति, समयको लगानीको कुरा गरियो भने त्यो जनशक्तिको मूल्यले संविधानको मूल्य अझ माथि पुर्याउँछ। एउटा गरिब देशको यो मोटो रकम संविधान लेख्नका लागि खर्च गर्नु अक्षमताको पराकाष्ठ हो। सडकमा बास भएका सुकुम्बासी, हिमाली क्षेत्रमा बसोबास गर्ने बालबालिकाले स्कुल जान गरेको जोखिमपूर्ण यात्रा, अरबको खाडीमा कष्ट भोगेका नेपाली छोरी, अवसर खोजी गर्दै जोखिमपूर्ण काम गर्न बाध्य नेपाली छोरा, कुपोषणले ग्रस्त बालबालिका, आफ्नो गर्भको शिशु भेट नगरी जीवन अन्त्य भएका आमा, सडकमा माग्दै हिँडेका बालबालिका, उपचार योग्य रोगले पनि जीवन गुमाइरहेका गरिब नेपालीको जिन्दगीमा यो रकमले ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्थ्यो। गरिब देशका जनताले बुझ्नै पर्ने कुरा, अविकसित देशको नेता हुनुभन्दा विकसित राष्ट्रको जनता हुनु धेरै राम्रो हुन्छ। संसारमा एउटा समाज बन्दैछ, व्यक्तिगत उन्नतिको कुनै अर्थ र पहिचान छैन। देशको उन्नति र विकास नै हाम्रो सही पहिचान हो। एउटा असल नेता व्यक्तिगत स्वार्थभन्दा पार्टी स्वार्थ र पार्टी स्वार्थभन्दा देशको हितमा कार्य गर्नुपर्ने आजको आवश्यकतालाई सबै राजनैतिक पार्टीका नेताले हृदयङ्गमन गरी पहल गर्नुपर्ने कुरा बुझ्नुपर्ने हो। हाम्रो संविधान मानवाधिकारको मूल मर्मलाई समावेश गरिएको संविधान हो। धार्मिक ग्रन्थलाई नै संविधानका रूपमा मानेको संविधान होइन। संविधानका पर्याप्त प्रावधान व्यवस्थित गरिएको जनताले लडेर लेखेको संविधान थियो। हाम्रो कमजोरी अभ्यासमा मात्र भएको हो। यसरी ध्वस्त पारेर देशलाई सामाजिक द्वन्द्वमा धकेल्नु पर्ने थिएन। कति समय नेपाली जनताले यो अन्यलग्रस्त, अव्यवस्थित, असुरक्षित र सेवा विमुखी प्रणालीलाई सहने हो। अति गरिब जनताले देश र विदेशमा बगाएको पसिनाबाट जम्मा भएको ठूलो रकम स्वाहा पारेर पनि पूर्णता दिन नसकेको संविधान अब कसरी सम्भव हुन्छ? जातीय सङ्घीय राज्यको अवधारणा ल्याउने हाम्रो नेताजीले कसरी समान अवसरको समान अधिकारको ग्यारेन्टी गर्छन्? काठमाडौँमा नेवारी राज्य भयो भने पश्चिमाञ्चलका नेवारको समान अधिकार र अवसर कसरी सुरक्षित हुन्छ? काठमाडौँमा बस्ने गुरुङ, तामाङ, मगर, राईको समान अवसर र समान अधिकारलाई कसरी सुरक्षित र ग्यारेन्टी गर्न सकिन्छ? आफ्नो देशको सामाजिक संरचनालाई व्यवस्था गरेर देश समाजको विश्लेषण नगरी आफ्नो देशको आवश्यकता पहिचान गर्न असक्षम नेताहरू नै आजका देश उन्नतिका बाधक भएको कुरा संसार सामु छर्लङ्ग भएको छ। संविधानले पूर्णता नपाएको कारणले जति पनि देशले भोगेको क्षति छ त्यसका जिम्मेवार यी अदूरदर्शी विचार नै हुन्। अब नेपाली जनतामाथि अक्षम अभ्यास बन्द गरिनुपर्छ। सकारात्मक परिवर्तन गर्न असमर्थ भए पनि नकारात्मक परिणाम आउने खेल रोकिनुपर्छ। संविधान सभा मार्फत नयाँ संविधान बनाउने प्रक्रियाका लागि मुलुकले ठूलो धनराशि खर्च गरेको छ। पहिलो संविधान सभा निर्वाचनका लागि राज्यले करिब 7 अर्ब रुपैयाँ खर्च गरेको थियो। संविधान सभाबाट निर्वाचित सभासदका लागि 91 अर्ब 26 करोड रुपैयाँ खर्च भएको संविधान सभा सचिवालयले जनाएको थियो। राज्यको ढुकुटी यसरी खर्च भए पनि संविधान निर्माण हुन सकेन। अन्ततः संविधान सभाबाट संविधान पाउने आशामा तुषारापात भयो र 2069 जेठ 24मा संविधान सभा विघटन हुन पुग्यो। पहिलो संविधान सभाको विघटनपछि दोस्रो संविधान सभाको निर्वाचन 2070 साल मङ्सिर 4 गते सम्पन्न भयो। दोस्रो संविधान सभा निर्वाचनका लागि 40 करोड रुपैयाँ खर्च भएको अनुमान गरिएको छ। पहिलो संविधान सभामा सभासदहरूले गरेको खर्चलाई आधार मान्ने हो भने अहिलेसम्म 601 जना सभासदका लागि करिब 2 अर्ब रुपैयाँ खर्च भइसकेको छ। पहिलो संविधान सभाको 4 वर्षे कार्यकालमा 601 सभासदले 4 अर्ब 32 करोड 72 लाख रुपैयाँ लिएको संविधान सभा सचिवालयको प्रतिवेदनमा उल्लेख छ। उक्त 4 वर्षे अवधिमा एक सभासदले 72 लाख रुपैयाँ लिए, जसअनुसार एक सभासदले एक वर्षमा 18 लाख रुपैयाँ लिए भने एक महिनामा 1,50,000 रुपैयाँ लिए। अघिल्लो संविधान सभामा प्रत्येक सभासदले गरेको खर्चलाई आधार मान्दा एक वर्षमा एक सभासदले 18 लाख रुपैयाँका दरले खर्च गर्दा 601 सभासदले 1 अर्ब 8 करोड खर्च गरेको देखिन्छ। मङ्सिर 4 मा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा खर्च भएको 40 अर्ब रुपैयाँमध्ये 16 अर्ब रुपैयाँ सरकारको हो। राजनीतिक दलका प्रत्यक्षतर्फका उम्मेद्वारले 18 अर्ब 38 करोड खर्च गरिएको अनुमान छ। त्यसैगरी समानुपातिक तर्फका 11,000को हाराहारीमा रहेका उम्मेद्वारले 5.5 अर्ब रुपैयाँ खर्च गरेका छन्। निर्वाचन आयोगले प्रत्यक्षतर्फका उम्मेद्वारहरूले 10 लाख र समानुपातिक तर्फका उम्मेद्वारले 1 लाख रुपैयाँ मात्रै खर्च गर्न पाइने बताइए पनि ठूला राजनीतिक दलका प्रभावशाली तथा आर्थिक हैसियत राम्रो भएका करिब 1000 उम्मेद्वारले करोडभन्दा बढी खर्च गरेका छन्। जसअनुसार प्रत्यक्षतर्फका 6128 उम्मेद्वारले औसतमा 30 लाख रुपैयाँ खर्चिएको देखिन्छ। प्रत्यक्षतर्फका उम्मेद्वारले 18 अर्ब 38 करोड खर्च गरेको अनुमान गरिएको छ। समानुपातिक तर्फका उम्मेद्वारले 1 लाख रुपैयाँ खर्च गर्न पाउने प्रावधान भए पनि औसत 5 लाख रुपैयाँ खर्च गरेको अनुमान छ। निर्वाचनमा 122 राजनीतिक दल सहभागी भए, जसअनुसार 11,000को हाराहारीमा रहेको समानुपातिक तर्फका उम्मेद्वारले 5.5 अर्ब रुपैयाँ खर्च गरेको देखिन्छ। पहिलो संविधान सभा निर्वाचनका लागि सरकारले 7 अर्ब रुपैयाँ खर्चिएको थियो। 2 अर्ब 15 करोड सुरक्षाका लागि खर्च भएको थियो। निर्वाचनका समयमा राजनीतिक दल र उम्मेद्वारले 20 अर्ब रुपैयाँको हाराहारीमा खर्च गरेका थिए। देशले कति रकम अझै संविधान लेख्नका लागि खर्च गर्ने? भावी सन्ततिले धिक्कार्ने गरी गरिएको यो खर्चले सबै जाति, वर्ग, क्षेत्रका सन्ततिको उज्जवल भविष्यको सुनिश्चित गरी सन्तुष्ट पार्न सफल हुन्छ कि हुँदैन? फेरि नेपाली युवाले आफ्नो बलि दिनुपर्ने स्थितिलाई रोक्न सक्छ कि सक्दैन? संसार सामु नेपालीले शिर ठाडो पारेर गौरव साथ सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र र विकसित राष्ट्रको नागरिक भएर निर्धक्कसँग उभिन सक्ने बनाउन सहयोगी हुन्छ कि हुँदैन? यी सबैलाई समेट्ने गरी संविधानले पूर्णता पाउनुपर्ने कुरा सबैले मनन गरेको हुनुपर्छ। अर्को शीर्षक रहेको छ, कस्तो चुनावको अपेक्षा। चुनावी सरकारले संविधान सभाको दोस्रो चुनावको मिति मङ्सिर 4 मा सम्पन्न गराउने घोषणा गरेपछि राजनीतिक दलहरू चुनावमुखी कार्यक्रममा लाग्न थालेको आभास भइरहेको छ। हरेक पार्टीले आफ्नो भन्दा बढी उम्मेद्वारको विजयको अपेक्षा गरेका होलान्, तर कसरी? चुनावपछि आफूले सम्पन्न गर्ने योजनाको व्याख्या गरेको जनमुखी योजना ल्याउने, विकासका कार्य गर्ने र जनसमस्यालाई समाधान गर्न प्रयत्न गर्नेछु भनेर जनतालाई विश्वस्त पारेर जनमत बढाउनेछन्। समग्रमा आफ्ना नीति र कार्यक्रमलाई जनमुखी बनाई समाजका अगाडि पूरा गर्ने प्रतिबद्धता देखाएर जनताको मन जितेर चुनाव जित्ने मनसाय हुनु एउटा प्रजातान्त्रिक, अनुशासित, जनवादी, राष्ट्रवादी राजनैतिक पार्टीको कर्तव्य र न्यायोचित तरिका हो।
एउटा सक्षम पार्टीको पक्कै पनि यो योजना तय भइसकेको होला। प्रजातन्त्र सफल बनाउन पार्टी सक्षम हुनु अनिवार्य छ। जबसम्म राजनीतिक पार्टीले आफ्नो शैली प्रजातान्त्रिक बनाउन सक्दैन, तबसम्म प्रजातन्त्र रहर मात्र हुनेछ र निरङ्कुश तन्त्रमा भन्दा बढी समाजलाई कठिनाई पुर्याउने अवस्था आउन सक्छ। तर समाजले जबरजस्ती रहित, विनाश बिना, चोटपटक नलगाई, कसैको ज्यान नगुमाई, कसैको धन सम्पत्तिको नाश नगरी चुनाव सम्पन्न गर्ने अपेक्षा गरेको छ र गरेको हुनुपर्छ। कसैको दबावमा नपरी आफूलाई मनपरेको मान्छे, विश्वास लागेको पार्टी, समाज कल्याणको इतिहास बोकेको व्यक्ति, जसले मौका पाएमा अझ समाजको कल्याण गर्ने ठाउँ मिल्छ भन्ने लागेको व्यक्तिलाई भोट दिन पाउने अपेक्षा गरेका छन्। 64 वर्षदेखि लडेर पाएको एउटा अधिकार, आफूले आफ्नो शासन गर्ने व्यक्ति रोज्न पाउने अधिकार उपयोग गर्न पाउने अपेक्षा गरेका छन्। लामो बाटो हिँडेर थकित हुँदै 2-3 घण्टा लाइनमा बसेपछि ए तपाईको नाम छैन, तपाईको नाममा भोट परिसकेको छ भन्दै हाहा र हुहु गर्दै आएका लट्ठीवालाले थर्काएर लाइनबाट भाग्ने अवस्था नआओस् भन्ने अपेक्षा गरेका छन्। पहिले प्रजातान्त्रिक शैली बुझेर मात्र पार्टी खोल्ने र पार्टीमा संलग्न हुने गरेमा सबैको कल्याण हुने थियो। असक्षम दलको कार्यशैली प्रजातान्त्रिक हुन सक्दैन, जसले गर्दा अवाञ्छित क्रियाकलाप गर्न पछि पर्दैनन्। चुनाव सम्पन्न गर्ने निकायको आफ्नै अपेक्षा छ, सुरक्षित र निष्पक्ष ढङ्गले चुनाव सम्पन्न गराउनु। यहाँ जित्ने, जिताउने र कार्य सम्पन्न गराउनेका आफ्नै आफ्नै उद्देश्य छन्। यो कार्यलाई सम्पन्न पार्न ठूलो भूमिका पत्रकार र सुरक्षा निकायको हुनेछ। संविधान निर्माणका लागि हुने चुनावमा कसैले ज्यान गुमाउन नपरोस्। पत्रकारले यथार्थ कुरा निष्पक्ष भएर जनसमक्ष ल्याउनेछन्। जनअधिकारको सम्मान गर्ने र जनाधिकार हनन गर्ने राजनीतिक पार्टीको सही मूल्याङ्कन गरी सबैभन्दा जनमुखी पार्टी कुन हो भन्ने जनतालाई पहिचान गर्न सहयोग गर्नेछन्। कुनै पनि नाममा जनताको सम्पत्ति नाश गरिदिने, जनतालाई हमला गर्ने र जनाधिकार खोस्ने पार्टी जनमुखी हुन सक्दैन। जनताको अधिकार सुनिश्चित गर्नका लागि जनपक्षीय संविधान चाहियो। जनपक्षीय संविधान कसले लेख्ने भन्दा जनताले चुनेका प्रतिनिधि। अब प्रतिनिधि छनौटमै कुनै व्यक्तिले ज्यान गुमाउनु पर्यो भने त्यो भन्दा दुःखदायी र लाजमर्दो कुरा अरू केही हुन सक्दैन। त्यो व्यक्तिको जीवन कहिल्यै संसारको सबै धन खर्च गरेर पनि दिन सकिँदैन। कति अमूल्य छ मानव जीवन, न कहिल्यै हामीलाई भेट्ने मौका मिल्छ उसँग। त्यसैले यो पवित्र कार्यमा कसैले चोट लगाउन नपरोस्, यसका लागि सबै क्षेत्रको भूमिका अति महत्त्वपूर्ण छ। विद्यार्थी नेता, पेसागत संगठनका नेताको भूमिका पनि धेरै महत्त्वपूर्ण हुनेछ। मलाई यो बेअर्थको पटक पटक हुने संविधान सभा चुनावले गरेको गरिब राष्ट्रको अर्बौं धनको नाश, समयको नाश, शक्तिको नाश सहन गाह्रो भएको छ। यसमा थप जननाश भयो भने त्योभन्दा पीडादायी अरू केही हुने छैन। चुनावभन्दा अगाडि एउटा हिंसारहित विनाश बिनाको चुनाव सम्पन्न गर्न हाम्रो भूमिका विषयमा सबै राजनीतिक पार्टीका नेता, विद्यार्थी नेता, पेसागत संगठनका नेता, सुरक्षा निकायका जिम्मेवार व्यक्ति, सम्बन्धित मन्त्रालयका सचिव, सम्बन्धित अधिकारी, पत्रकार, समाजसेवक, नागरिक समाजका प्रतिनिधि समेतलाई संगठन गराई सेमिनार सम्पन्न गर्ने सोचले 28 जुनमा फिनिस संसदको अन्तर्राष्ट्रिय संस्थाका नेपाली प्रतिनिधि ओसा वल्लेन्दहललाई भेटी सम्भावित हिंसाबारे छलफल गर्नुका साथै सेमिनारका लागि आर्थिक सहयोगको अनुरोध गरेकी थिए। उनी नेपालमा भइरहेको अप्रजातान्त्रिक अभ्यास र सम्भावित हिंसा र खतराप्रति अति जानकार भएको पाए। नेपालमा यसको शाखा मार्फत सहयोग भइरहेको र हाल त्यस्तो सेमिनार गर्न बजेट नभएको जानकारी दिइन्। फिनिस नेपाली सोसाइटी र त्यो संस्था जसले विकासोन्मुख देशमा प्रजातन्त्र र प्रजातन्त्र तथा प्रजातान्त्रिक शैली विकासका लागि सहयोग गरिरहेको छ ले संयुक्त रूपमा आयोजना गर्ने भनिएको यो सेमिनारको मेरो सोच सफल नभए पनि उनलाई नेपालका राजनीतिक पार्टीले गरेको अभ्यास र सम्भावित खतराबारे राम्रो जानकारी भएको पाउँदा खुसी लाग्यो र भोलि कुनै दलले कुनै खालको हिंसा र धाँधली गरेमा त्यो नेपालमा मात्र सीमित नभई त्यो दलको नियत र चरित्रको जानकारी संसारले पाउने कुरा प्रष्ट भयो। राजनीतिक पार्टीले जित्नु कुनै ठूलो कुरा होइन, एउटा स्वच्छ इमेज बनाउनु ठूलो कुरा हो। जनाधिकारको सम्मान गर्नु नै स्वच्छ इमेज हो र भविष्यको सफलता हो। नेताले आफ्नो खुट्टामा उभिएर निष्पक्षता, स्वच्छता र न्याय प्रशासन गर्न सकुन्। जनतालाई आफ्नो अधिकार अभ्यास गर्ने परिवेश मिलोस्। निर्वाचन प्रक्रिया बिना बाधा अड्चन, कुनै जनधनको क्षति नगराई सम्पन्न पार्न सबै पक्षबाट सहयोग पुगोस् भन्ने अपेक्षा सम्पूर्ण देशभक्त, जनप्रेमी, कर्तव्यमुखी, विद्वान, विवेकशील र अनुशासित नेपालीले गरेको हुनुपर्छ। यो चुनावी अपेक्षा पूरा गर्न सक्षम र साहस पुगोस् भन्ने कामना गर्न चाहन्छु। अर्को शीर्षक रहेको छ नेपाली पहिचान भन्दा जातीय र भाषिक पहिचानको महत्त्व। उपलब्धिविहीन कसरत, बेअर्थका कुरा, हानिकारक सोच, अनावश्यक काम, निम्ता बिनाको पाहुना, मानवीय भाव बिनाको नेतृत्व, असान्दर्भिक सिद्धान्तको राजनीति, आर्थिक योजना बिनाको विकासको लक्ष्य, राष्ट्रिय एकता बिनाको प्रजातन्त्र, संविधान नै नलेख्ने संविधान सभा, समाज भाँड्ने पार्टी, अस्थिर सरकार, रोजगार नपाउने शिक्षा, विभाजित मनस्थितिका युवाले गर्दा समाजको अवस्था दयनीय हुँदै गएको बेला, नेपाली पहिचान नै जोखिमपूर्ण हुँदै गएको समयमा किन यति धेरै महत्त्व दिइँदैछ जातीय पहिचानलाई देश टुक्रा पार्न? जातीय टुक्रा परेन भने भाषीय लेख सुरु। नेपालमा कति भाषाभाषी छन्? नेपाली समाजको संरचना कस्तो छ? के यो नेपाली सामाजिक समस्याको समाधानको उपाय हो? शान्तिपूर्ण ढङ्गले विकासको प्रक्रियामा हिँडिरहेको देशलाई शान्ति खलबल्याएर ठूलो उपलब्धि होला भनेको त नेपाल आमालाई नग्न पार्दै लगेर भिरबाट खसाल्ने बाटो तय गर्न व्यस्त हुने नेपाल आमाका सन्तानले धेरै नेपाली समाजको बिचल्ली पार्ने संकेत देखिन थालेको छ। आफ्नो घरमा भाँड भैलो मचाएर कोही भाइ छोराको हत्या, कोहीलाई अपाङ्ग, कसैलाई जेल, बाबुको हत्या, आमाको इज्जत लुटेर लुटाएर र धेरैजसो दिदीबहिनी, दाजुभाइ, छोराछोरीलाई छिमेकीको गोठालो बस्न पठाएर, भएको घरको धन कुम्ल्याएर, घरको खेत बाँझो राखेर, घरका बालबालिका भोकै मरिरहेको दलान र आँगनमा पल्टिएकालाई कुल्चिँदै घरका छोरी बुहारीको कहाली लाग्दो अवस्थामा आँखा चिम्लेर बचे खुचेका भाइलाई लडाउने षड्यन्त्र गर्दै छिमेकीका बाँझो खेत कसरी बाँडेर छुट्टिने भन्दै हिँड्ने शक्तिशाली छोरो पाएपछि आमालाई पक्कै ठूलो पछुतो हुन्छ। आफ्नो रुग्ण र जीर्ण शरीर लिएर सन्तानको बिचल्ली टुलु टुलु हेर्दै कहिले बुद्धि आउला, कहिले माया गर्ला अरू सन्तानलाई, कहिले खेती लगाउला यो बाँझो खेतमा, कहिले पाल्ला दुनो गाई, लाउला कि फलफुल त्यो डाँडामा, खाना पाउलान् कि यी बच्चाले, उपचार पाउलान् कि यी रोगीले, सुरक्षित जीवन पाउलान् कि छोरी बुहारीले, आफ्नै बहिनी बेच्न छाड्लान् कि यी छोराहरूले, भन्लान् कि भाइसँग नलडौँ अब, देलान् कि अरू दाजुभाइलाई यी डाँडा हरियाली पार्न भन्दै भत्किन लागेको घरमा चुहिन लागेको छानामुनि अर्धनग्न भएर लगलग काँप्दै आफ्ना जवान छोरा नाति मुठी बजार्दै हिँड्दा पनि आशा गरिरहेकी आमाका करुणाले भरिएका आँसु देख्दैन भने त्यो कस्तो सन्तान हो? संसारमा यस्तै जातीय र भाषिक विभाजनका कारण ल्याएको युद्धले गर्दा धेरै मानिसको देश नै छैन।
देश बिनाका नागरिक छन् र देशको पहिचान खोज्दै संसारमा छरिएर रहन बाध्य छन्। त्यो स्थिति नेपालीलाई नआउला भन्न मिल्दैन। भारत नेपालभन्दा 22 गुणा क्षेत्रका आधारमा र लगभग 40 गुणा धेरै जनसङ्ख्याका आधारमा ठूलो छ। त्यहाँको सामाजिक संरचना नेपालको भन्दा फरक खालको छ। एउटै भाषा बोल्नेको धेरै संख्या समान क्षेत्रमा अवस्थित भएकाले भाषिक आधारमा 28 राज्यमा विभाजन गर्न सम्भव भएको छ। कतिपय भारतका राज्य नेपालभन्दा धेरै ठूला छन्। आफ्नो देशको अनुभव अनुसार भारतले सुझाव लिनुलाई सकारात्मक मान्न सकिन्छ, सुझाव दिनुलाई सकारात्मक मान्न सकिन्छ, तर आफ्नो देशको सामाजिक संरचनाको राम्रो विश्लेषण नगरी, अरू परिवेश र अवस्था अध्ययन नगरी भाषिक आधारमा राज्य बनाउने कुराले नेपालीको कल्याण हुन सक्दैन। यति सानो देशमा जहाँ केन्द्रले सबै नियन्त्रण र रेखदेख गर्न सक्छ, मिश्रित जातीय र भाषिक जनसङ्ख्या, असमान प्राकृतिक स्रोत वितरण, 100 भन्दा बढी भाषा भएको यस्तो संरचनामा सङ्घीय राज्यको आवश्यकता थिएन। राम्रो विश्लेषण गरी शक्ति विकेन्द्रीकरणको सिद्धान्तद्वारा योजना बनाएको प्रशासनिक प्रणाली र सुरक्षा निकायलाई सक्षम र योग्य बनाई इमानदारी साथ कार्यान्वयन गरे नेपालको प्रगति हुन समय लाग्दैन। कुनै पनि प्रकारको सङ्घीय राज्यले 200-400 कार्यकर्ताको स्थानीय लडाईँबाट रोजगार पाउने बाहेक अरू हित गर्ने देखिँदैन। समग्र नेपाली समाजको हित गर्न यो प्रणाली उसका लागि उपयुक्त छैन। आफ्नो देश बनाउन व्यस्त विदेशी नेताले अरूको देशको विश्लेषण गरी सोच तयार गर्न फुर्सद पनि हुँदैन। मलाई विश्वास छ, भारतले नेपालको प्रगति, उन्नति र शान्ति चाहन्छ। हरेक हिसाबले सहयोग पनि गरिरहेको छ। भारत र नेपाल एउटा छिमेकी राष्ट्रभन्दा नजिक छौँ, किनकि भाषा र धर्म संस्कृतिले एकानुभूत हुनु मानवीय स्वभाव हो। सीमामा भएका थिचोमिचो नियतवश नभई स्थानीयको चरित्र हुनुपर्छ। भारतसँगको सम्बन्धमा सन्तुलन ल्याउन पहल सबै स्तरबाट दुवै पक्षको प्रयास हुनुपर्ने हो। सीमा समस्या पनि नेपालमा एउटा सामाजिक समस्याका रूपमा पिरोलिरहेको विषय हो। धेरै सामाजिक समस्याले सताइरहेको यो समाजमा यो सङ्घीयताले केही समाधान गर्नेवाला छैन, बरु जटिलता भने अवश्य थप्नेछ। अति तल्लो तहबाट पहिचान खोज्नु र हेर्नु उचित होइन। यस्तो सोच विकास भएमा भएको पहिचान हराउने डर हुन्छ। नेपाल समृद्ध भएमा नेपाली पहिचान नै उसको गौरव बन्नेछ। नेपाल नै कमजोर र अविकसित भयो भने कुनै भाषिक राज्यको पहिचान यो संसारमा हुने छैन, बरु देशमा आन्तरिक द्वन्द्व भएर राष्ट्र बिनाका नागरिक बन्ने सम्भावना छ। नेपाली जनता त्यति लाटा त छैनन्, जातीय राज्यको अवधारणा गलत हो भन्ने राम्रोसँग बुझिसके। अब यो भाषिक राज्यको अवधारणा पनि त्यो जातीय जस्तै भन्दा केही बढी हानिकारक छ नेपाली समाजलाई। भावी सन्ततिलाई दुःख पुर्याउने बाटोको सिँढी बनाए जस्तै हो, किनकि भारतको सन्दर्भ र नेपालको परिवेश मिल्दै मिल्दैन। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्र हुन्। नेपालको माया राजालाई भन्दा बढी कुनै प्रजालाई हुन सक्दैन, तर प्रजालाई माया गर्ने नेता हुन सक्छन्। खै त हामीले दुःख पाएर बनाएको गोरेटोमा हिँड्दा हामी मरे पनि हाम्रा सन्ततिले सुख पाउन् भन्ने नेता किन यस्तो विभाजित गराउने र विनाश निम्त्याउने सोच मात्र राखिरहेका छन्? किन यति महत्त्व दिइँदैछ सङ्घीय राज्यलाई? यो नेपाल जस्तो गरिब देशमा खर्चिलो प्रणाली पनि हो। मानवीय विकास नभएको अशिक्षित समाजमा यसले राम्रो नतिजा ल्याउन सक्दैन। समयमा विचार गरी यस्ता अनावश्यक कुरामा नअल्मलिए सबैको कल्याण हुने थियो। अर्को शीर्षक रहेको छ मानिसको सफल रूप। मानिसको जन्मपछि मृत्यु अवश्यम्भावी हुन्छ। मानिस एउटा सफल जीवन जिउन उसका परिवारका हरेक पक्षले भूमिका खेलेको हुन्छ। कसैको जन्म कसैको सुखका कारण बनिदिन्छन् भने कसैको जन्म कसैको दुःखका कारण बनिदिन्छ।
सबैको मनमा म कसैको सुखका कारण बनौँ भन्ने भाव भएमा संसार अर्कै हुने थियो। मानिस नाङ्गै आउँछ र नाङ्गै जान्छ। केही समय पृथ्वीमा रहन्जेल उसका कार्य, योजना, विचार र व्यवहारले धेरै पक्षमा अरूलाई सकारात्मक वा नकारात्मक असर पारिरहेको हुन्छ। जीवनको सबै कार्य जिन्दगीको अन्तिम क्षणमा स्मृति हुन्छन् र ती विगतले मानिसलाई आनन्दित बनाउँछ वा पिरोल्छ। मानिस आफै कहिलेकाहीँ आफ्ना कार्य मूल्याङ्कन गर्न सकिरहेको हुँदैन। ऊ सपनामा जस्तो रमाइरहेको हुन्छ, तर मानवता विरोधी, समाजलाई हानि पुर्याउने कतिपय कार्यले नाङ्गिएको पत्तो पाएको हुँदैन। केही अबुझको अगाडि ठुलो बडा बनेर प्रस्तुत हुन्छ, तर बुझ्नेको अगाडि नाङ्गिएको हुन्छ। उसको त्यो शासन, उसको त्यो शान कसरी आयो? ऊ त्यो स्थानमा कसरी पुग्यो? ऊ कतिजनाको बिचल्ली, तहस नहस, विनाशको उपज हो वा उसको हैसियत के हो र अहिले कसरी त्यहाँ छ भन्ने जानकारी पाउनेलाई फूलका माला जुत्ताका माला जस्तो लाग्छ, कुरा कुकुर भुके जस्तो लाग्छ। बाध्यताले र विकल्प नपाएपछि हे हे गर्दै अगाडि पछाडि मान्छे लाग्न सक्छन्। मानिसका क्रियाकलापले उसको रूप, व्यक्तित्व चिनिन्छ। एकपटक म एउटा मेडिकल पेसामा भएको घरमा पाहुना भएर गएकी थिएँ। मैले सुनेकी थिएँ उनले गर्भपतन गर्ने काममा संलग्न भई धेरै रकम सङ्कलन गरेको। उनको ठूलो महलभित्र सजाइएका सामान र फर्निचर देख्दा त्यो उनको कमाईको हैसियत भन्दा धेरै गुणा बढी थियो। म घरभित्र पस्दाखेरि खिन्न भयो। हरेक घरका सामानमा ससाना भ्रूण देख्न थालेँ र त्यहाँ रहन सकिन। एक कप चियासम्म खान सके, तर त्यो मेरो भाव उनले कसरी बुझुन्? त्यस्तै अर्का भ्रष्टाचारीको घरमा मलाई त्यस्तै अनुभूत भयो। जताततै भत्केका बाटा, दुःख पाएका किसान, नाङ्गा भएका डाँडा, माग्ने र कुपोषित बच्चा, रोगी मानिस हरेक घरका सामानमा देख्न थालेपछि बेचैन भएर उठेर हिँडे। उनीहरू रमाए पनि अरू उनीहरूसँग रमाउँदैनन्, तर ती व्यक्तिलाई आफ्नो असली रूप के हो पत्तो हुँदैन। जसरी तसरी कमाउनु र सुविधा प्राप्त गर्नु उनीहरूको लक्ष्य भएकाले त्यही गरेर रमाएका हुन्छन्। आफू समाजमा नाङ्गिएको पनि पत्तो हुँदैन। कोही नेता देख्दा त्यस्तै हुन्छ। कुरा मात्र गरे जनताको पसिना र खुन चुस्ने जुका जस्तो लाग्छ। तर मेहनती कार्य गर्ने नेता पनि छन्, जसले आफू सधैँ सादा रहेर आफ्नो जीवन सधैँ समाजका लागि अर्पण गरेर सकारात्मक परिवर्तन गरेका छन् र अति सुविधायुक्त समाज निर्माण गरेका छन्। सुविधायुक्त समाज त्यसलाई भनिन्छ जहाँ मानिसका सबै आधारभूत आवश्यकता परिपूर्ति हुन्छन्। परिश्रम गरेर साधारण जिन्दगी जिएको मान्छे भेट्दा अति रमाइलो लाग्छ। भित्रबाट श्रद्धा भएन भने त्यो समाजमा बस्नुभन्दा एक्लै बस्नु धेरै आनन्दित हुन्छ। कोही परिश्रम गरेर खान्छन्, कोही चोरेर, कोही ठगेर, कोही लुटेर, कोही खोसेर, कोही मागेर। म भ्रष्टाचार गर्नेलाई पनि चोरेर खाने भित्र राख्छु। राष्ट्रको धन हिनामिना पार्ने, राष्ट्रको धनमा होली खेल्ने त झन नाङ्गिएकै हुन्छन्। एउटा अलि टाढाका छिमेकी जसले कर तिर्दैनन् र उनको एउटा फ्याक्ट्री थियो। कामदारलाई ठग्छन्, उचित तलब दिँदैनन् भन्ने थाहा थियो। उनको निकै महँगो गाडी थियो। कहिलेकाहीँ गाडी दिएर सहयोग गरी असल हुन खोज्थे। त्यहाँ पनि म चित्त दुखेका, रोएका आत्मासहितका कामदार र कालो धन सम्झिरहन्थे र उनको रूप अर्कै देख्थे। सफल रूप बनाउन असल काम गर्नुपर्ने कुरा मैले राम्रोसँग यी घटनापछि बुझेँ। कार्य अनुसारको रूप देखिने हुँदा परिश्रम बिनाको आर्जनले ल्याएको सुविधाले रूप बिगारिदिन्छ। सही, सफल र श्रद्धायुक्त रूप पाउन सही कार्य, सकारात्मक कार्य, शोषण रहित आर्जन, न्यायसङ्गत विवेकशील काम गर्न जरुरी छ। आफ्नो परिश्रमको आर्जन अनुसार गरिएका उपभोगका साधन र सुविधाले मानिसको रूप ठिक र सही देखाउँछ। बानी, व्यवहार, सोच, कार्य अनुसार मानिसको वास्तविक रूप देखिने हुँदा मानिसले घर, समाज र देश संसारमा कस्तो भूमिका निर्वाह गरेको छ त्यही अनुसारको वास्तविक रूप प्रकट हुन्छ वा रूप देखिन्छ। असल, विवेकी र कल्याणकारी कार्य नै सफल रूप पाउने माध्यम हो।